सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। एकपल्ट फेरि पनि धन्यवाद म भन्छु आयोजक समितिको निम्ति। आदरणीय पास्टर बाबु हुनुहुन्न हामी बाँचमा, हामीले मिस गर्दैछौँ उहाँलाई। त तपाईँ सबैजनालाई स्वागत छ आज पहिलो सेसनमा। अनि कतिजना पाहुनाहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि स्वागत छ। तपाईँहरू व्यस्त हुनुहुन्छ, तर यो 3 दिन बहुतै बहुमूल्य समय तपाईँहरूको निम्ति। सेसनमा रहनुहुँदाखेरि पवित्र आत्मासँग बातचित गर्दै रहनुहोला, कारण धेरैपल्ट सेसनमा बातचित गर्दा गर्दै कतिजनाको नामहरू परमेश्वरले कोही बेला दिनुहुन्छ, कोही बेला कतिजनाको लागि अगमबानीहरू आउँछन्, कतिजनाको कुराहरू परमेश्वरले प्रकट गर्नुहुन्छ। यो तपाईँमाथि छ। त्यसले गर्दा बहुतै कन्सियस भएर हामी रहनेछौँ, किनभने उहाँ चाहिँ लिभिङ गड भएको कारणले गर्दा, उहाँ चाहिँ जीवित प्रभु भएको कारणले गर्दा हामीसँग कोही कोही बेला छिटो छिटो उहाँ बोल्नु पनि चाहनुहुन्छ। म एस्योर गर्छु तपाईँलाई, यो 3 दिन तपाईँहरू धेरैजनाको लागि धेरै शक्तिशाली समयहरू हुनेछ। अनि तपाईँको लागि एउटा हिस्टोरिकल डेजहरू, तपाईँको लागि एउटा टर्निङ पोइन्टहरू भएर जानेछ। एज अ युजुअल सेवालाई सेवा हामी सम्झिँदैनौँ 3 दिन, तर धेरै शक्तिशाली सेवा तपाईँको लागि भएर जानेछ। हालेलुया। हामी प्रभुबाट धेरै ठुलो आशा राखेर हामी बस्नेछौँ। मेरो दार्जिलिङबाट मानेभन्ज्याङ भन्ने जग्गा मेरो जन्मस्थान, अलिकति तल रङ्गित मजुवा भन्ने। मेरो बाजेहरू चाहिँ राई खानदानबाट। मेरो ठुलो बाजे लगभग 93 वर्ष बाँच्नुभयो। एकदमै डरलाग्दो झाँक्री, तीनवटा चामल, अदुवा फुकेर कसैलाई पठायो भने उहाँको शत्रुहरूलाई चाहिँ त्यति नै बेला अर्को जग्गामा चाहिँ लास निस्किने र त्यो घरमा मृत्यु हुने, त्यति डरलाग्दो मेरो बाजे बोजू पनि। अनि बाजे बोजूले मेरो पापालाई पनि सिकाउनु भयो त्यो काम। अनि पापा पनि त्यस्तै खतरनाक, लगभग गाउँमा 60-70 राईहरूको परिवारको पूजा गर्ने। आमा पनि गाउँमा सबैभन्दा बढी मात्रामा हिन्दू धर्म मान्ने व्यक्ति हामी, हाम्रो खानदान। म स्वयं आफैलाई पनि मेरो पापाले झाँक्री उतार्नुभयो। मैले पनि झाँक्री कामहरू गर्दै रहेको समय 1987 को समयमा मेरो जीवनमा केही उतार चढाउहरू आयो। मैले फौजमा जाने सानैबाट इच्छा गरेको कारणले गर्दा म फौजमा जाने त्यति बेला पढाइ गर्दै म तर्खरमा रहेँ। 1986को कुरा गर्छु म। मेरो आमा अचानक बिमारी पर्नुभयो, 38 वर्षको आमा। दार्जिलिङमा आठजना डाक्टर देखाएर आमालाई बचाउने प्रयास मैले गरेँ। लगभग सबै देवी देवता, भगवान्, मस्जिद मन्दिरतिर लग्यौँ। अन्तमा मेरो आमाको 38 वर्षमा 1986 23 मेमा उहाँको 3:30 बजी बिहान देहान्त भयो। म त्यो दिन 3 ताक 17 वर्षको छिटो थिएँ, पढ्दै थिएँ म। त मेरो आमाको देहान्त भएपछि मैले निर्णय गरेँ कि संसारमा कुनै पनि देवी देवता, भगवान्, ईश्वर छैन, म नास्तिक हुन्छु भनेर म नास्तिक भएँ। त नास्तिक भएको बादमा म ढुक्कै पनि भएँ, किनभने मैले कुनै देवी देवतालाई पुज्न पर्ने छैन, ढोल ड्याङ्ग्रो ठटाउनु पर्ने छैन भनेर। त मम्मीले बित्ने बेलामा मलाई भन्नुभएको थियो, "छोरा, म मरेर जाँदैछु, मरेर गए पनि तर तिमी चाहिँ इन्डियन आर्मीमा जाने, बिहा गर्ने, परिवारलाई हेर्ने, पापालाई हेर्ने।" आमाले एउटा जिम्मा सुम्पिराख्नु भएको थियो। नास्तिक भएको बादमा एउटा कुरा सुरु गरेँ, त्यो चाहिँ ड्रिङ्क थियो। डेली दुई बोतल रक्सी पिउनै पर्ने, तीन बोतल रक्सी पिउनै पर्ने, मेरो सहारा नै रक्सी थियो। त 86को बाद 87मा एकपल्ट मलाई यस्तो भयो, मेरो आमाले मलाई आर्मीमा जानुपर्छ भनेर भन्नुभएको कारणले गर्दा म आर्मीमा गएँ। सजिलै म आर्मीमा छिरेँ, भारतीय सैनिकमा म सिपाही भएर गएँ। अनि 14-15 महिना तालिमहरू गरेँ। अनि त्यो समयमा पनि लुकी लुकी ड्रिङ्क गर्ने कामहरू हुन्थ्यो। अनि सिपाही भए बादमा हाम्रो लडाइँ लड्ने समय एउटा आयो। श्रीलङ्काको सैनिकहरूसँग लडाइँ लड्न पर्ने हाम्रो भारतीय सैनिकहरूले, भारतीय सैनिकहरू चाहिँ शान्ति सेनाको रूपमा श्रीलङ्कामा जान पर्ने कि श्रीलङ्कामा चाहिँ त्योभित्र उग्रवादीहरूले श्रीलङ्काको सरकारलाई चाहिँ धेरै हम्मे हम्मे पाइराखेको थियो। अनि इन्डिया गभर्मेन्टले चाहिँ शान्ति सेनाको रूपमा पठाइराखेको थियो धेरै पल्टनहरू। अनि म स्वयं र हाम्रो पल्टन पनि हामी छान्यौँ। अनि हामी जानभन्दा केही अगाडि हामीले थाहा पायौँ श्रीलङ्कामा भारतीय सैनिकहरू धेरै मरिराखेको छ भनेर। अनि मलाई पनि थाहा भयो, हामीलाई पनि थाहा भयो, हामी पनि मर्न जाँदैछौँ श्रीलङ्कामा। त केवल एक हप्ता बाँकी थियो। चिन्ता त लाग्छ नि जीवनमा, कसैलाई मर्न मन लाग्दैन। अनि फेरि पनि एउटा आस्था कसैमाथि गर्नै पर्छ। अनि अचानक एक दिन म मन्दिर फेरि गएँ लगभग 16-17 महिनाको बादमा। अनि मन्दिरमा गएपछि फेरि पनि त्यही पुरानो मेरो कुराहरू, त्यही पूजा, त्यही मूर्ति, त्यही कुराहरू थियो। अनि पूजाआजामा फेरि म ढल्किन थालेँ। त केवल 5 दिन बाँकी थियो। एक दिन मैले मेरो साथीहरूलाई भने, अब हामी 5 दिन मात्रै छ श्रीलङ्का जान, त्यहाँ गएपछि हामी मर्छौँ, त हामीलाई बचाउँछ भने कोही कसैले बचाउनु पर्छ र हामी भगवान्लाई प्रार्थना गर्न, पूजा गर्न जाउँ। अनि साथीहरूले मलाई भन्नुभयो, तँ त साह्रै कातर छस्, मर्नु डराउँछस्, हामी मर्नको लागि फौजमा आएको, त्यो गर्दाखेरि बरु तँ नै जा हाम्रो लागि पूजा गर्न भनेर 39 जना साथीहरूले, हामी 40 जना हुन्छ एउटा पल्टनमा, भारतीय पल्टनमा 40 जना साथीहरूको ठुलो ठुलो कार्टुनहरू, पूजा गर्ने सामानहरू लगेर चाहिँ म मन्दिरमा बेलुकी 7 बजीतिर पूजा गर्न गएँ। मलाई थाहा छ 3 ताक मैले गएर 40 जना साथीहरूको पूजा र मैले पूजा गर्न थालेँ। पहिला भगवान हनुमानलाई मैले पूजा गरेँ, दुर्गा लक्ष्मी सरस्वतीलाई मैले पूजा गरेँ। अनि अन्तमा चाहिँ म डिभोटी, एकदमै शिवजीको डिभोटी, शिवजीलाई मैले पूजा गर्न थालेँ। पूजा गर्दै गएपछि मलाई अहिले पनि थाहा छ, घन्टी टङ टङ बजाउँदै म दुध चढाउँदैछु। त्यसको बादमा मलाई केही थाहा भएन। लगभग 11:30 बजी रातितिर मेरो दाहिने हात, देब्रे हात पछाडि बाँधेर, कम्बरमा दोरीले बाँधेर मलाई मेरो पल्टनको रुमभित्र ल्याएको मलाई थाहा छ। अनि नेपालको एकजना ओस्तादले मलाई यसरी प्रश्न गरेको अहिले सम्झिन्छु, ए 26, त किन आज रात तैँले ड्रिङ्क गरिस् त, र तँ किन हाम्रो फ्यामिली क्वार्टरमा तँ गएर कसैको क्वार्टरमाथि चढेर, टोइलेटमाथि चढेर तैँले कसलाई भाषण दिँदै थिइस् भनेर मलाई पेटीले हिर्काएको मलाई थाहा छ। अनि रातभरि नै मलाई हिर्कायो, रातभरि नै मेरो शरीरतिर लात घुस्साहरू मारियो, डन्ठा लगायो। किनभने म एकदमै मात्रामा म बदमास मैले गर्दै थिएँ मानिसहरूको अगाडि, मेरो ओस्तादहरूको अगाडि। अनि रातभरि नै उनीहरूले मलाई घायल बनाएपछि हात खुट्टा बाँधेर चाहिँ मलाई भुइँमा, चिसो भुइँमा चाहिँ उनीहरू सुताइदिएछ। त बिहान लगभग 6 बजीभित्रमा उहाँले मेरो हात र खुट्टाहरू खोलिदिनु भयो। खोलिदिनु भएपछि 8 जना सैनिकहरूलाई र ओस्तादहरूलाई मैले एकैछिनमा हिर्काएर रक्ताम्य बनाएछु। कसै कसैको दाँतहरू खुस्कियो, कसैको के भयो, ऐनाहरू मैले तोडेँ। तब थाहा भयो मेरो साथहरूलाई, यिनी चाहिँ मातेको मान्छे होइन, यिनी चाहिँ पक्ला भएको छ, यिनी चाहिँ मेन्टल भइसकेको छ भन्ने कुराहरू उहाँलाई थाहा भयो। अनि फेरि उहाँले मलाई हातखुट्टा बाँधेर गाडीमा चढाएर मलाई पागल अस्पतालतिर लानु भएको रहेछ। मलाई त केही पनि त्यो त पछि नै थाहा भएको कुराहरू हो। अनि जब मलाई पागल अस्पतालमा लग्यो, लगभग हामी 800 जना पागल भएको अस्पतालमा लगेपछि उहाँले मलाई फेरि केही क्षणको लागि हातखुट्टाहरू छोडिदिनु भयो, दोरी खोलेर। फेरि पनि मैले धेरैजना मानिसलाई हिर्काएँ। म कम्प्लिटली पागल भइसकेको थिएँ प्रियहरू। अनि रहँदा बस्दा लगभग 1.5 महिना 2 महिनाको बिचमा त्यो प्रक्रिया चलि नै बस्यो। मेरो हातखुट्टा खोल्नै नहुने, मैले मान्छेलाई हिर्काइहाल्ने, एकदमै डरलाग्दो बिमारी, म मस्तिष्कको बिमारी भएछु प्रियहरू। त लगभग 2-2.5 महिनाको बादमा मेरो जीवनमा चेन्जेस आयो। त्यो चाहिँ के भने म बोल्न छोडेँ, म हाँस्न छोडेँ, खान छोडेँ, पिउन छोडेँ, निदाउन छोडेँ। म एकदमै मात्रामा एक कुनामा बसेर सोचेको सोचेकै सोचेको सोचेकै। डाक्टरले मलाई धेरै ट्रिटमेन्ट गर्न थाल्नुभयो। मेरो पछाडि साइकाट्रिस्टहरू लाग्नुभयो, नामी दामी डक्टर लगाउनु भयो, तर म निको हुन सकिनँ। उल्टो अझै म साह्रो हुँदै गएछु। पछाडि गएर नखानेपछि, नसुतेपछि मानिसलाई धेरै गाह्रो पर्छ, शरीरलाई फङ्सन हुनु धेरै गाह्रो पर्दै गएपछि म बेहोस हुँदै गएछु प्रियहरू। बेहोस हुँदै गएपछि स्लाइन वाटर लगाएँ मेरो शरीरमा। अचम्मको कुरो, स्लाइन वाटरले काम गर्न छोड्यो, पानीहरू पस्न छोड्यो भित्र भित्र नसाहरूमा। अन्तमा गएर अक्सिजन लगाइयो, अक्सिजनले पनि काम गर्न प्रियहरू छोडेछ। अनि 8 दिन 7 दिन पुग्दाखेरि चाहिँ मेरो डक्टरले मेरो पल्टनमा फोन गर्नुभएछ, फलाना फलाना मानिस चाहिँ अब मरिसकेको छ, यिनी चाहिँ अन्तिम घिटघिटोमा छ, यिनको डेड बडी लिन, यिनको लास लिन चाहिँ तिमीहरू भोलि आउन। अनि त्यो दिन डेड बडी जहाँ राखिन्छ अँध्यारो कोठामा मेरो डेड बडीलाई उहाँले राख्नुभयो अनि बाहिरबाट लक गरिदिनु भएछ। त 2:30-3 बजीको समय, विन्टरको समयमा म अँध्यारो कोठाभित्र थिएछु, म त मरिसकेको मान्छे। कोही व्यक्ति आउनुभयो मेरो जीवनमा प्रियहरू, त्यो रात अति नै अग्लो मान्छे, धेरै टल स्वरूप, नेपाली जस्तो नमिल्ने, म जस्तो नमिल्ने, उहाँको वस्त्र अति नै चम्किएको कोही व्यक्ति आउनुभयो अनि उहाँले मलाई दाहिने हातमा समातेर उठ भन्नुभयो अनि उहाँले मलाई अब मसँग हिँड भनेर उकालो लानुभयो प्रियहरू। अनि उकालो लाँदै गर्दा लाँदै गर्दाखेरि प्रियहरू मलाई थाहा छ एउटा अति नै सुन्दर बादलमाथि उहाँले मलाई राख्नुभयो उहाँसँगै, अनि म बादलमाथि उभेँ। अझ उहाँले धेरै उकालो लानुभयो, ताराहरूमाथि उहाँले मलाई राख्नुभयो, उहाँ पनि उभिनुभयो, म ताराहरूमा उहाँसँगै उभेँ। अझै माथि लानुभयो, जुनमा राख्नुभयो, घाममा राख्नुभयो, अनि अति नै सुन्दर अन्तिम एउटा जग्गामा लगेर उहाँले मलाई छोडिदिनु भयो। मैले जीवनमा त्यस्तो सुन्दर जग्गा कहिले पनि देखिनँ अनि म त्यो वर्णन गर्नु सक्दिनँ शब्दहरूमा। अनि मैले त्यति बेला चारतिर हेरेँ, अति नै सुन्दर सुनको सडक छ, सुनको जस्तै ढुङ्गा चट्टानहरू छ, साह्रै सुन्दर जग्गा छ। अनि मैले दुईटा प्रश्न गरेँ उहाँलाई। पहिला नेपालीमा प्रश्न गरेँ, तिमी को हौ? अनि उहाँले मलाई नेपालीमा उत्तर दिनुभयो, म यीशु मसीह हुँ। Hallelujah. I never heard his name. उहाँको नाम मैले कहिले सुनेको थिइनँ जीवनमा। अनि अर्को प्रश्न गरेँ, तिमीले मलाई यो कुन चाहिँ जग्गामा ल्यायौ? उहाँले मलाई भन्नुभयो, यो चाहिँ स्वर्ग हो, अनि तिमीले हेर यो पर एउटा दरवाजा तिमीले देख्दैछौ, त्यो स्वर्ग प्रवेश गर्ने, भित्र प्रवेश गर्ने जग्गा हो। मैले त्यति बेला उहाँलाई भने, कारण यीशु मसीहको नाम मैले कहिले सुनेको थिइनँ अनि म एक्साइटेड पनि भइनँ प्रियहरू। अनि मैले उहाँलाई भने, यीशु मसीह म यो जग्गामा बस्न चाहदिनँ, कारण मेरो आमाले मलाई पल्टन पठाउनु भएको, म त श्रीलङ्का जानुपर्छ अनि म अहिले लखनऊमा जानुपर्छ, तिमीले मलाई लखनऊ उत्तर प्रदेशबाट यहाँ किन ल्यायो, मलाई तिमीले लखनऊ पठाऊ। अनि उहाँले भन्नुभयो, छोरा म तिमीलाई लखनऊ पठाउँछु, तर एकपल्ट तिमी जुन जग्गाबाट मैले यहाँ ल्याएँ तिमीले त्यो जग्गा हेर। अनि उहाँको आफ्नै औँलाले एउटा सानो दुलो बनाएर उहाँले मलाई ओह्रालो हेर्न लगाउनु भयो। जसै मैले ओह्रालो हेरेँ, ओह्रालो हेर्दाखेरि चाहिँ समुद्रै समुद्र, कालो समुद्र, मैला समुद्र मैले देखेँ। अनि त्यो समुद्रबाट चाहिँ प्रियहरू एउटा ठुलो, अति ठुलो क्रुस रहेछ, यसरी क्रुस उभिराखेको मैले देखेँ। त्यो क्रुसको टुप्पोले चाहिँ म बसेको, म रहेको त्यो स्वर्ग स्थान यसरी थामिराखेको मैले देखेँ। अनि उहाँले त्यति बेला यसो भन्नुभयो, मेरो छोरा तिमीले याद गर, यो क्रुस हो, आजभन्दा धेरै वर्ष अगाडि मलाई संसारको मानिसले यो क्रुसमा मारेको हो, अनि यो क्रुसले चाहिँ अहिले संसार र यो पृथ्वीलाई थामिराखेको छ, अनि एक दिन यो क्रुस चाहिँ लड्छ, लडेपछि चाहिँ सारा संसारको मान्छेहरू मर्छ भनेर भन्नुभएपछि म चाहिँ त्यति बेला डराएँ। डराएपछि उहाँले भन्नुभयो, तिमी डराउनु पर्दैन, त्यो सब हुनभन्दा अगाडि नै म तिमीलाई यो जग्गामा ल्याइराखेको हुनेछु, तर अब तिमी जाऊ, जानुभन्दा अगाडि एउटा कुरा म तिमीलाई भन्छु, तिमीले मलाई विश्वास गर, अनि नम्बर 2 तिमीले मेरो काम गर। अनि प्रियहरू उहाँले तब जाऊ तल भनेर पठाउनु भयो। अघि जस्तै उहाँले मलाई काँधमा हाल्नु भएन। अहिले सम्झिन्छ सयौँ हजारौँ प्रियहरू स्वर्गदूतहरू, एकदमै सेतो स्वर्गदूतको रूपमा प्रियहरू स्वर्गदूतहरूले मलाई ओह्रालो काँधमा राखेर ओह्रालो ल्याउनु भयो। धेरै समय लाग्यो मलाई ओह्रालो झर्न। अनि अन्तमा गएर प्रियहरू म जब पृथ्वीमा आएँ, आएपछि मैले पानी पानी, मलाई पानी पानी भनेर म कराउन थालेछु प्रियहरू। अनि डेड बडी लास राखिएको अँध्यारो कोठामा पानी कसैले माग्दैछ भन्ने कुरा थाहा पाए बाहिर भएको सन्त्रीहरूले, गार्डहरूले। अनि मरिसकेको मान्छेले पानी माग्न थालेपछि मेरो दुईजना साथीहरू राकेश अनि मिलन भन्ने पल्टने साथीहरूले छिटो छिटो दरवाजा खोलेछ। प्रियहरू, मैले पानी मागिराखेको छु। अनि अचानक उनीहरूले अब पानी मागेपछि कम्पाउन्डरलाई, डक्टरलाई प्रियहरू बोलाएछ। बोलाएपछि प्रियहरू अचम्म तरिकाले प्रियहरू म त्यति बेला जराकजुरुक उठिसकेको रहेछु। अनि उनीहरूले मलाई पानी पिलाएछ। अनि पानी पिलाउँदाखेरि लगभग 10-11 वर्षको दुईजना छोरीहरू, एकदमै चाँदीको वस्त्र लगाएको छोरीहरू र सुनको मुकुट लगाएको छोरीहरू, इभन छातीमा चाहिँ चाँदीको क्रस लगाएको दुईजना छोरीहरू मैले मेरो बेडमा देखेँ। अनि मैले त्यो नानीहरूलाई यसरी समात्ने प्रयास गरेँ, तर त्यो नानीहरू मेरो सामनेमा मुस्कुराएर प्रियहरू हराएर गयो। त्यही कारणले गर्दा छोरीहरूलाई म धेरै माया गर्छु।
They are angel, like angel. म धेरै माया गर्छु, छोरीहरूको स्वरूप मैले देखेँ। तब चाहिँ बिस्तारै उनीहरूले मलाई बाहिर निकाल्यो। निकालेपछि डक्टरको च्याम्बरमा मलाई लग्यो। बिस्तारै मात्र मेरो होस आउँदै गयो। मेरो हातहरू एकदमै मात्रामा काटिएको छ, सबै ब्यान्डेजै ब्यान्डेज छ, जिउतिर चोटै चोट छ, कमजोरी भएको छु। मैले मेरो साथीहरूलाई प्रश्न गरेँ, म कहाँ छु? साथीहरूले बिस्तारै मलाई भन्दै लानुभयो, तिमी अस्पतालमा छौ, तर पहिल्यै भनिहालेन कि तिमी पागल अस्पतालमा छौ। जब डक्टरको च्याम्बरमा म गएँ, त्यहाँ भित्तामा लेखेको रहेछ साइकेट्रिक हस्पिटल लखनऊ भनेर लेखेको रहेछ। अनि मैले थाहा भयो म त पागल अस्पतालमा रहेछु। अनि मैले प्रश्न गरेँ साथीहरूलाई, म पागल अस्पतालमा किन छु र कहिलेदेखि छु? अनि उहाँ मेरो साथीहरू एकछिन चुपचाप बस्यो। अनि एकछिनमा डक्टर आयो, डक्टर युआर तम्पी भन्ने लेफ्टिनेन्ट कर्नल डक्टर आउनुभयो, धेरै राम्रो फ्रान्समा पढ्नुभएको डक्टर। अनि उहाँले मलाई लगभग 2 मिनट जस्तो मेरो आँखामा हेर्नुभयो अनि भन्नुभयो हिन्दी भाषामा कि बहादुर तुम तो मर चुका था, लेकिन तुम कैसे जी उठा भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। प्रियहरू, 3 पल्ट यो शब्द उहाँले दोहोऱ्याउनु भयो। अनि उहाँले मलाई यसरी अङ्कमाल गर्नुभयो अनि कङ्ग्रेचुलेसन, you survive again, तिमी त फेरि जाग्यौ, बिउत्यौ, बाँच्यौ भनेर उहाँले मलाई भन्नुभयो। प्रियहरू, त्यसको बादमा उहाँले मलाई बिस्तारै ट्रिटमेन्ट गर्दै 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 लानुभयो। लगभग 9 महिना मलाई उहाँले ट्रिटमेन्ट गर्नुभयो। म कम्प्लिट निको भएँ। अनि मैले डक्टरलाई भने, डक्टर प्लिज अब मलाई तपाईँले पल्टन पठाउनुहोस्, म श्रीलङ्का जान चाहन्छु। मेरो साथीहरू सब श्रीलङ्का उडिसकेको थियो। मेरो डक्टरले भन्यो, तिमी कहिले पनि पल्टन फेरि भर्ती हुन सक्दैनौ, जानु सक्दैनौ, तिम्रो बिमार 3 महिना, 6 महिना, 9 महिनाभित्रमा ग्यारेन्टी तिम्रो बिमार फेरि बल्झिन्छ, त्यस कारण म तिमीलाई पास गर्नु सक्दैन इन्डियन आर्मीमा। म धेरै रुएँ, कराएँ, धेरैपल्ट गाह्रो पर्यो मलाई। अनि मैले रिक्वेस्ट गरेँ, उहाँ मान्नु भएन, उहाँले मलाई पास गर्नु भएन। You are already mental, तिम्रो बिमार 9 महिनाभित्रमा बल्झिन्छै बल्झिन्छ। प्रियहरू, तब उहाँले मलाई निकालिदिनु भयो पल्टनबाट। म फर्केर आएँ। अनि फर्केर आएपछि मलाई धेरै गाह्रो पर्यो। अनि गाउँमा यो कुरा हल्लाहरू फैलियो। अनि गाउँमा एक प्रकारले म प्रति हेला सुरु सुरु भयो। फ्यामिलीमा, परिवारबाट मलाई टर्च बिस्तारै मात्रामा हेला सुरु भयो। गाउँमा प्रियहरू सुरु भयो। इभन पापाले पनि मलाई प्रियहरू हेला गर्न थाले एकदमै मात्रामा। अनि म एकदम गाह्रो पऱ्यो प्रियहरू। गाह्रो भएपछि एकपल्ट मैले सम्झेँ, म अब फेरि जिउन चाहदिनँ, बेटर म यो बिमार अब मेरो बल्झिन्छ पनि। सबैजना हेला गर्न थाले, पागल भएर, एक्लो भएर, बेकारी भएर। अनि मैले सोचेँ म अब मर्छु। अनि एक दिन निर्णय लिएँ, म अब एउटा दुईवटा चिठी म लेखिराख्छु घरमा मेरो परिवारलाई, अनि म चाहिँ अब मर्छु, सुसाइड गर्छु। अनि मेरो सुखियापोखरीमा एउटा ब्याङ्क थियो, ब्याङ्कमा मैले पैसाहरू इकट्ठा गरेको थिएँ। अनि इकट्ठा गरेर प्रियहरू मैले 3वटा चिठी लेखेँ। एउटा मेरो पापालाई मैले चिठी लेखेँ, एउटा मैले श्रीमतीलाई चिठी लेखेँ, एउटा मैले पुलिस इन्सपेक्टरलाई मैले चिठी लेखेँ। अनि तिनैजनालाई मैले चिठी लेखेँ, म मेरो आफ्नो इच्छामा सुसाइड गर्दैछु, आफ्नो इच्छामा म मर्दैछु, म जिउन चाहदिनँ, मेरो पापालाई नपक्रिदिनु होला, श्रीमतीलाई, मेरो फ्यामिलीलाई तपाईँले टर्चर नगरिदिनु होला भनेर मैले पुलिस इन्सपेक्टरलाई चिठी लेखेँ। अनि गिफ्टहरू मैले किनेँ, श्रीमतीलाई, पापालाई, मेरो घरकोलाई मैले गिफ्टहरू किनेँ। अनि सुखियापुरीको बजारमा 3वटा दोकानबाट मैले लगभग 30वटा जस्तो दबाई किनेँ, जुन दबाई चाहिँ 5वटा खाँदा मान्छे मर्छ। त्यो दबाई किनेपछि घरमा म जब आएँ अनि बेलुकीको समयमा अचम्म तरिकाले मलाई छोडेर धेरै टाढो गइसकेको, प्राय माइत घरमा बस्नुहुने मेरो श्रीमती, नन क्रिस्चियन श्रीमती, अहिले जो मेरो साथमा हुनुहुन्छ, अचम्म तरिकाले उहाँ धेरै महिना घर जानुभएको माइत, तर अचम्म तरिकाले उहाँ मलाई कुनै पनि चिठी पत्र नगरिकन, त्यति बेला त फोनको जमानै थिएन, उहाँ चाहिँ मेरो घरमा आइपुग्नु भएछ। अनि मलाई प्रकारले खुसी पनि लाग्यो, कमसेकम मैले सुसाइड गर्ने दिनमा चाहिँ मेरो श्रीमती पनि आइपुग्नु भयो भनेर। अनि प्रियहरू, त्यो बेलुका म लुगा ड्रेसमा आएको छु, त्यो म लुगा लगाएको छु, खोलेको छुइनँ। अनि मेरो हातमा सामानहरू छ। अनि मैले मेरो श्रीमतीलाई त्यो केही उपहारहरू दिएँ। अनि मैले श्रीमतीलाई भने, तिमी जाऊ किचनमा जाऊ, तिमी आइपुगेछौ, किचनमा गएर दुध ल्याऊ, गाईको दुध। अनि गाईको दुध उहाँले ल्याउनु भयो। अनि मैले लुकेर छिटो छिटो दुईपल्ट गरेर पुरा पुरा मैले त्यो सुसाइड गरेँ, त्यो ट्याब्लेट मैले खाएँ, उहाँलाई नदेखाइकन मैले खाएँ पहिला। अनि दुईपल्ट गरेर मैले त्यो सबै दबाई निलेँ। त खाइसकेपछि चाहिँ मलाई अलिअलि थाहा छ 5:15 कि मेरो श्रीमती चाहिँ हेल्थ डिपार्टमेन्टमा उहाँको पापा काम गर्नुभएको कारणले गर्दा दबाई चाहिँ उहाँले चिन्नुहुने। अनि मलाई अहिले पनि थाहा छ, हजुरले पापा, मलाई मेरो श्रीमतीले भन्नुभयो, पापा तिमीले किन सुसाइड गर्दैछौ, किन मलाई छोडेर जाँदैछौ, किन आत्महत्या गर्दैछौ भनेर अलिअलि रुएको चाहिँ थाहा छ 5:15मा। त्यसको बादमा मलाई केही पनि थाहा भएन। ठिक भोलिपल्ट 8:30 बजी मेरो होस खुल्यो।
लगभग 14 देखि लिएर 15 घन्टाको बादमा फेरि मेरो होस खुल्यो। अनि गाउँको धेरैजना मानिसहरू मेरो घरमा आएको रहेछ। मलाई कराए कतिजनाले, किन सुसाइड गरेको, किन आत्महत्या गरेको भनेर। कतिले रेला गरे, कतिले मजा गरे। मलाई धेरै गाह्रो पऱ्यो त्यो कुराहरूले। अनि कतिजनाले सम्झाएर फेरि गए मानिसहरू। मैले अब सोचेँ, अब म सेकेन्ड सुसाइड गर्छु, कारण यो 32-30वटा ट्याब्लेटले त मान्छे नमर्दो रहेछ। अब म अर्को सुसाइड गर्छु भनेर मैले प्रियहरू अर्को सुसाइड गर्ने प्लान गरेँ। अब म एक बोतल रम किन्छु, रममा म एसिड हाल्छु, अनि एसिड हालेपछि म सट्टै त्यो रम र एसिड मिलाएर खान्छु, अनि शरीरमा चाहिँ म पेट्रोल लगाउँछु। त्यति नै बेला म मेरो शरीरमा पेट्रोल लगाएर म मर्छु। मेरो यो ठुलो निर्णय थियो प्रियहरू। त फाइनली जब मैले त्यो निर्णय गरेँ, पेट्रोलहरू तयारी गरेँ, एसिडहरू तयार गरेँ, रमहरू तयार गरेँ, अब केही दिन मात्रै छ मैले सुसाइड गर्ने। एक प्रकारले मेरो माइन्ड चेन्ज भयो, होइन बाँस केटा, तँ बाँस, तँ बाँस, तर त खुङ्खार भएर बाँच, तँ बाँस डरलाग्दो भएर बाँच, तँ बाँस अब अर्कै भएर बाँच, तँ बाँच्नुपर्छ। कसैले मलाई बाँच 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 भन्नुभयो, अनि प्लान पनि दिनुभयो त्यो आवाजले, अब त अर्कै तरिकाले बाँच, तर डरलाग्दो भएर अब त बाँच। अनि मेरो माइन्डभित्र प्रियहरू त्यो आवाजले एउटा कुरा के हालिदियो भने, अब त डरलाग्दो भएर बाँच। अनि त्यो प्लान कसैले मलाई दियो, अब म साँच्चै डरलाग्दो भएर बाँच्छु, म सुसाइड गर्दिनँ अब। अनि त्यो आवाजले भन्यो, दार्जिलिङ इलाकाको नेपाली जगतको जति पनि दिदीबहिनीहरू छ, अब तैँले बिक्री गर्ने काम गर। याद गर, बिक्री गर्ने काम गर। अब त दार्जिलिङ इलाका, सिक्किम इलाकाको चेलीबेटी बिक्री गर्ने काम चाहिँ अब तैँले गर, तँलाई म धनी बनाउँछु, तँलाई म धनी बनाउँछु, तैँले आँट गर, साहस गर। मैले निर्णय गरेँ, यस म बाँच्छु, अब म जिउँछु, अब चेलीबेटी बिक्री गर्ने काम मेरो हो। मलाई मेरो श्रीमतीले प्रेम गरेन, मेरो परिवारले प्रेम गरेन, मेरो रिमेनिङ मानिसले मलाई हेला गर्यो, अब म सुसाइड गर्दिनँ, अब म मान्छे बिक्री गर्ने काम गर्छु। प्रियहरू, मैले एउटा साथी धेरै अगाडि भेटाएको थिएँ, फटिक ससमल भन्ने मान्छे। उसको चाहिँ डरलाग्दो काम, मुसलमान हो, उसको चाहिँ सुनका व्यापारहरू थियो त्यति बेला, अहिले त थाहा छैन, तर सुनको व्यापार चाहिँ देखाउने मात्रै, तर उसको खास काम चाहिँ दिदीबहिनी सप्लाई गर्ने उसको काम थियो। बम्बई, दिल्ली र दुबईतिर पठाउँथ्यो। मैले उसँग कन्ट्याक्ट गरेँ, अनि कन्ट्याक्ट गरेपछि तिनले मलाई, तिमी चाँडै मात्रामा बम्बे आऊ, म तिमीलाई त्यो काममा म तिमीलाई एपोइन्टमेन्ट गर्छु। मैले चिठी पत्रहरू चलाएँ उहाँसँग, अनि प्रियहरू उहाँले मलाई आउने निमन्त्रणा दिनुभयो। 86, 87, 88 को प्रियहरू घटना हो। म घरबाट वादा गरेर निस्केँ, अब म खुङ्खार भएर म अब जाँदैछु जीवनमा। मैले निर्णय लिएँ। प्रियहरू, म बिहानै घरबाट निस्केँ कसम खाएर, अब डरलाग्दो टेररिस्ट हुन्छु, डरलाग्दो मान्छे बिक्री गर्ने हुन्छु। बम्बई गएपछि मैले केही तालिम गर्नुपर्नेछ। अनि मेरो निर्णय प्रियहरू अब चेन्ज भएर जाँदैछ। जसरी म घरबाट प्रियहरू निस्केँ, निस्केपछि दार्जिलिङमा अचम्म तरिकाले बिहानै 9:30तिर स्ट्राइक भयो। दार्जिलिङमा मान्छेहरू ढुङ्गा हानाहान प्रियहरू भयो। मैले बुझिनँ किन लडाइँ हुँदैछ, अनि सबैजना भाग्दैछ। म पनि नबुझिकनै एउटा जोरथाङ, सिक्किमको जोरथाङ भन्ने एउटा जग्गा छ, त्यो ओह्रालो झर्दै गर्ने गाडीभित्र म पसेँ। त्यो ड्राइभर पनि एकचोटि भाग्दै रहेछ लडाइँ दार्जिलिङमा भएकोले गर्दा। अनि मैले भने, भाइ तपाईँले मलाई गाडीमा चढ्ने मौका दिनुहोस् ल, म पनि भाग्छु भनेर मैले उहाँलाई भने। अनि मैले सोधेँ, किन दार्जिलिङमा अहिले लडाइँ भएको, एकचोटि ढुङ्गा हानाहान किन भयो भन्दाखेरि उहाँले भन्नुभयो, साथी, हिन्दू र मुसलमानको लडाइँ भएको, यो डरलाग्दो लडाइँ हुन्छ, कारण उत्तर प्रदेश, इन्डियाको उत्तर प्रदेशमा चाहिँ मुसलमानहरूको मस्जिद चाहिँ हिन्दूहरूले भत्कायो, त्यसले गर्दाखेरि चाहिँ डरलाग्दो अब लडाइँ, यो कति दिनसम्म यो लडाइँ सल्किन्छ। अनि उहाँले छिटो छिटो गाडी जोरथाङ पुर्याउनु भयो। जोरथाङबाट मेरो सिक्किम सिङताम भन्ने जग्गामा मेरो जेठी फुपू बस्नुहुन्छ, उहाँको प्रियहरू म घरमा गएर एक दुई दिन बस्न थालेँ। त्यहाँ मेरो फुपूले मलाई सोध्नुभयो, तँ कहाँ जाँदैछस् भन्दै मैले उहाँलाई एकदमै झुट बोलेँ, म त्यसै घुम्न आएको, म बम्बई जाँदैछु भने मैले उहाँलाई भनिनँ। अनि त्यहाँ रहँदा बस्दाखेरि सिङताममा एकजना क्रिस्चियन एकजना फुपू हुनुहुन्छ, सारा प्रधान भन्ने फुपूको आफन्त पर्ने एकजना भाइलाई चाहिँ म चिन्थेँ। अनि मलाई त्यहाँ जान मन लाग्यो। एक बिहानै 7:30तिर जाँदाखेरि चाहिँ एउटा कोठामा चाहिँ तीनजना व्यक्तिहरू प्रार्थना गर्दै हुँदो रहेछ आँखा चिम गरेर। म सट्टै उहाँहरूलाई दरवाजा ढकढक नगरिकन पसेर गएँ, कारण दरवाजा चाहिँ खुल्ला थियो। मलाई अचम्म लाग्छ अहिले पनि, तीनजना व्यक्तिले त आँखा चिम गरेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। प्रार्थना गर्दै गर्नुहुँदाखेरि सारा प्रधान भन्ने जो म अहिले निनी भन्छु उहाँलाई, उहाँले आँखा चिम गरेकोमा नै म पसेको मलाई थाहा छैन। उहाँले अचम्म तरिकाले मेरो नाम लिएर भन्नुभयो, फलाना तिमी अहिले मेरो कोठाभित्र पसेको छौ र तिमी चाहिँ घिनलाग्दो विचार र नराम्रो विचार लिएर तिमी चाहिँ दक्षिण भारततिर गइराखेको रहेछौ र तिमीलाई चाहिँ प्रभु यीशु मसीहले पछ्याइराखेको छ, बोलाइराखेको छ, तिम्रो जीवन चाहिँ उहाँले बदलाउन चाहनुहुन्छ, उहाँलाई विश्वास गर भनेर मेरो नाम काटेर भन्नुभयो। म फुत्तै त्यहाँबाट भागेर निस्केँ। कसरी एउटा आँखा चिम गरेको व्यक्तिले मेरो नाम थाहा पाएर, म भित्र पसेको थाहा पाएर, मेरो योजनाहरू थाहा पाए, म फुत्तै निस्केँ। कारण मलाई यीशु मसीह अहिलेसम्म पनि मन परेको थिएन। तब भोलिपल्ट मैले बम्बईको यात्रा गरेँ। यात्रा गरेपछि प्रियहरू, मैले जब जर्नी गरेँ अनि म मेरो साथीकोमा पुगेँ। मेरो साथीले मलाई पछाडि गएर भन्नुभयो, तिम्रो कुनै पनि कामहरू अहिले हुन सक्दैन, कारण सारा इन्डिया चाहिँ जलिराखेको छ, स्ट्राइक हुँदैछ, कर्फ्यू लाग्दैछ, तिमी कमसेकम 2-3 महिनाको बादमा मात्रै आऊ, तिमी फर्केर जाऊ। उहाँले मलाई त्यो काममा त्यति बेला लिनु सक्नु भएन। आएँ म, आएपछि त कसम खाएर निस्केको मान्छे हो। दार्जिलिङको एउटा सहरमा गएँ। अब मैले अहिले नै यो घिनलाग्दो काम गर्नु मैले नपाएँ, मैले दिदीबहिनी सप्लाई गर्ने काम अहिले नपाए पनि, तर अब म नागाल्यान्डतिर जान्छु, कारण नागाल्यान्डमा चाहिँ डरलाग्दो टेरोरिस्टहरू बस्छ, आतङ्कवादीहरू बस्छ भनेर प्रियहरू मैले नागाल्यान्डको यात्रा गरेँ। प्रियहरू, लगभग मलाई थाहा छ 2:30तिर, 2:30 3:30 बजे बिहान 24 तारिकको दिन क्रिसमसको समयमा प्रियहरू म नागाल्यान्ड बिहानै एकदमै फगी लागिराखेको समयमा म नागाल्यान्डमा त्यहाँ गएर उत्रेँ। उत्रेपछि मलाई एक प्रकारले डर पनि लाग्यो, नागाहरू त टेरोरिस्ट हुन्छ बा, मलाई नै भेट्नु साथ मारिहाल्ने हो कि बा। अनि म त्यहाँ बसेर केही नागाहरूसँग मैले कुरा गरेँ। नागाहरूले मलाई वास्ता नै गरेन उनीहरूले। अनि तेस्रो व्यक्तिलाई मैले परिचय गरेँ बिहानै। उहाँले मलाई नेपालीमा प्रश्न गर्नुभयो, तिमी कहाँबाट आएको, तिमी कसको छोरा हो? मैले भने म दार्जिलिङबाट फलाना फलाना गाउँबाट म आएको र मेरो नाम चाहिँ यो हो। अनि उहाँले हेन म पनि नेपाली हो, म पनि दार्जिलिङको हो, घरमा गएर कुरा गरौँ भनेर उहाँले मलाई आफ्नो घरमा लानुभयो। अनि एक बिहानै जाडोमा गोजीमा पैसा छैन, थाकेको मान्छे, हारेको मान्छे, ओके तपाईँ यहाँ राखिदिनुहोस् न। अनि उहाँले फेरि प्रश्न गर्नुभयो, दार्जिलिङको कुन जग्गामा कसको तिमी छोरा हौ? अनि मैले फेरि पनि उहाँलाई उत्तर दिएँ, फलानाको छोरा हो म, फलानाको कान्छा छोरा, यो जग्गा मेरो यो जग्गाबाट म आएको हो। अनि उहाँले एउटा प्रश्न गर्नुभयो मलाई, दार्जिलिङमा तिम्रो जो गाउँ छ त्यो गाउँमा फलाना फलाना नाउँ भएको मान्छे तिमीलाई थाहा छ उसको नाउँ र ऊ अहिले कहाँ छ तिमीलाई थाहा छ? मैले प्रश्न गरेँ, मलाई थाहा छैन, उहाँको नाउँ चाहिँ मैले सुनेको हो, साइनोले मेरो कता कता मामा पर्छ, आफ्नै मामा त होइन तर साइनोले कता कता मलाई मामा पर्छ, तर उहाँ चाहिँ मैले सुनेको मात्रै हो, साइनोले मेरो मामा पर्छ, तर अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन। अनि उहाँले भन्नुभयो, हो तिम्रो मामा पर्ने फलाना फलानाको छोरा चाहिँ मै हुँ भनेर उहाँले भन्नुभयो। हालेलुया। अनि म छक्कै परेँ, मेरो मामा पर्ने मान्छेलाई साइनोमा मामालाई मैले उहाँलाई भेटेछु। अनि भेटेपछि उहाँले मलाई शरण दिनुभयो, राख्नुभयो। भरे उहाँको श्रीमती माइजूलाई पनि उहाँले बोलाएर ल्याउनु भयो, नर्सको काम गर्नुहुँदो रहेछ प्रियहरू। अनि हाम्रो इन्ट्रोडक्सन भयो। अनि 2-3 दिन उहाँले मलाई राख्नुभएपछि मैले मामालाई भने, मामा म नागाल्यान्ड आएको कारण चाहिँ म डरलाग्दो इच्छामा आएको, बम्बई म जाँदै थिएँ, यो कारणले गर्दा मेरो बम्बईमा काम भएन, तर नागाल्यान्ड आएको कारण चाहिँ नागाल्यान्डमा चाहिँ टेरोरिस्टहरू हुन्छ, आतङ्कवादीहरू यहाँ हुन्छ, त्यसले गर्दाखेरि म टेरोरिस्ट बनिन चाहन्छु, आतङ्कवादी बनिन चाहन्छु, ड्रग्स सप्लायर, हेरोइन सप्लायर म बनिन चाहन्छु, म पैसा कमाउन चाहन्छु। मामा तपाईँले मलाई त्यो कामको लागि तपाईँले मलाई बाटो खोलिदिनुपर्छ। मामालाई प्रपोज गर्दैछु म, त्यहाँ म ड्राइभर बनिनुको लागि तपाईँहरू जस्तो हङकङमा काम गर्नुको लागि गइराखेको छुइनँ। अनि मामाले भन्नुभयो हाँस्दै, भानिस तिमीले त सोच्दै मात्रै रहेछौ, तर यत्रो सालसम्म मामा नागाल्यान्डमा किन हरायो भनेर तिमीले किन प्रश्न मलाई गर्दैनौ? अनि मामाले भन्नुभयो, ल सुन, म नागाल्यान्डमा आएँ अनि नागाल्यान्डमा 10 वर्षसम्म मैले हेरोइन सप्लाई गर्ने, ड्रग्स सप्लाई गर्ने मैले काम गरेँ। डरलाग्दो म डकैतको काम म नागाल्यान्डमा गर्थेँ। अनि एक दिन मलाई नागाल्यान्डको पुलिसले समातेर मलाई 8 वर्षको लागि मलाई जेल हालिदियो भानिस। अनि म जेलमा 4 वर्षसम्म म सडिराखेको थिएँ, जेलमा म रुँदै थिएँ नागाल्यान्डको जेलमा कि मैले नराम्रो काम गरेको छु भनेर। अनि कोही ठिटी आउनुभयो, त्यो ठिटीले आएर, त्यो बहिनीले आएर, तपाईँहरू फटाफट बस्दिनुहोस् ल, त्यो ठिटी आएर मलाई एउटा बाइबल दिनुभयो जेलभित्र। अनि यीशु मसीहको बारेमा मलाई बतायो। अनि यसो पनि भन्यो, यदि तिमीले यीशु मसीहलाई विश्वास गर्छौ र उहाँलाई ग्रहण गर्छौ भने तिम्रो जेलबाट चाँडै छुटकारा हुन्छ, तिमीले शान्ति पाउँछौ र तिम्रो जीवन परिवर्तन हुन्छ भनेर त्यो ठिटीले भन्नुभयो। अनि जेलभित्रै मैले ग्रहण गरेँ। जेलभित्रै मलाई यहाँको नागाल्यान्डको नेपाली चर्चको मानिसले आएर बप्तिस्मा पनि दिनुभयो। अनि भानिस अचम्मको कुरो, 8 वर्षको मेरो जेलको कैदी जीवनमा 4 वर्ष पुऱ्याइसकेको थिएँ मैले। अब 4 वर्ष मैले फर्किँदै थिएँ। मैले प्रभु येशू मसीहलाई ग्रहण गरेर विश्वास गरेको 6 महिनाभित्रमा मलाई नागाल्यान्डको मलाई प्रशासनले सधैँभरिका लागि मलाई माफ दिएर निकालिदियो। हालेलुया। अनि म क्रिस्चियन बनिएँ। क्रिस्चियन भनेपछि जुन ठिटीले मलाई विश्वास दिलायो, प्रभु येशू मसीहमा ग्रहण गरायो, त्यही ठिटी चाहिँ आज तिम्रो माइजू हो भन्नुभयो। हालेलुया। मैले उसैलाई बिहा गरेँ। अनि अचम्म तरिकाले भानिस, म तिमीलाई भन्न चाहन्छु, तिमी थाकेको रहेछौ, तिमी हारेको रहेछौ, तिमीले सुसाइड पनि गरेको रहेछौ, आमाबाट पनि तिमी टाढो भएछौ, परिवारबाट टाढो भएछौ, तर याद गर, तिमी लोन्ली छैनौ जीवनमा, तिमीलाई सहायता गर्ने यीशु मसीह यहाँ हुनुहुन्छ भनेर उहाँले फोटो देखाउनु भयो। जब मैले फोटो देखेँ प्रियहरू, त्यति बेला मलाई थाहा भयो, हो, जुन व्यक्तिले मलाई स्वर्ग लानु भएको थियो, मलाई विश्वास गर, मेरो काम गर भन्नुभएको थियो, उहाँको फोटो। अनि प्रियहरू, फोटो हेर्दै हेर्दै म त्यति बेला रोएको छु। I am so sorry प्रभु येशू मसीह, म तपाईँलाई चिन्दिनँ, म आज तपाईँको अगाडि म शरण पर्छु भनेर त्यति नै बेला प्रियहरू घुँडा टेकेर म 2.5 घन्टा प्रियहरू उहाँको सामनेमा फोटो हेर्दै प्रियहरू रोएको छु। अनि त्यो दिन प्रियहरू मैले रोएर ग्रहण गरेँ येशू मसीहलाई। I am so sorry God, मलाई तपाईँले क्षमा गर्नुहोस्, म अब तपाईँको अगाडि आउँछु। 2.5 घन्टा ग्रहण गर्दा रुने मान्छे म प्रियहरू। अनि उहाँले मलाई एक हप्ता राख्नुभयो, फर्केर आएँ घरमा। फर्केर आएपछि ब्याप्टिजम मेरो भयो। ब्याप्टिजम हुँदाखेरि हुनुभन्दा एक महिना एक दिन अगाडि गाउँको लगभग प्रियहरू मेरो राई फ्यामिलीहरू कमसेकम 60 to 70% मानिसहरू प्रियहरू डन्ठा र मुङ्ग्रा लिएर, खुकुरीहरू लिएर मेरो घरमा आयो। खबरदार, तिमी कुनै पनि हालतले क्रिस्चियन हुन पाउँदैनौ। अनि मैले भने, हुन सक्दैन कुनै पनि हालतले। म मरेको बेला, मैले सुसाइड गरेको बेला, म मेन्टल भइराखेको बेला तपाईँहरू कोही पनि आएर मलाई सहायता गर्नु भएन, तर यीशु मसीहले मलाई सहायता गर्नुभयो। म अब कुनै पनि हालतले यो मेरो इच्छालाई म रोक्न सक्दिनँ। तपाईँले मलाई मार्नुहोस्, तपाईँले मलाई काट्नुहोस्, गाउँबाट निकालिदिनुहोस्, म भोलिदेखि यीशु मसीहमा लागे लागे, म जीवनमा कहिले पनि फर्किँदिनँ। अनि उहाँहरूले एउटा अन्डा फुटे फुटे, अब तिमी हाम्रो गाउँबाट निस्केर जानुपर्छ, हाम्रो सम्बन्ध छैन, अब हाम्रो घरमा तिमी आउन पाउँदैनौ, तिम्रो घरमा पनि म आउँदिनँ, हामी आउँदैन भनेर डन्ठा मुङ्ग्रोले हिर्काइराखेर, दरवाजातिर हिर्काइराखेर उहाँहरू प्रियहरू जानुभयो। मैले भोलिपल्ट 14 मार्च 1993 मा प्रियहरू मैले ब्याप्टिजम लिएँ। त्यसको बादमा फेरि पागलपन बिमार कहिल्यै बल्झेन। हालेलुया। कहिले पनि बिमार बल्झेन। जबकि मेरो शरीरमा भएको 4-5वटा बिमारहरू चाहिँ एक सालभित्रमा प्रियहरू निको भएर गयो। मेन्टल बिमार निको भएर गयो, गलब्लाडर स्टोन प्रार्थना गरेर निको भएर गयो प्रियहरू, मलेरियाको बिमार निको भएर गयो, कानको बिमार निको भएर गयो। अनि जुन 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 प्रियहरू विषयहरूमा हामीले तब प्रार्थना गऱ्यौँ, हरेक प्रार्थनाको उत्तर प्रभुले दिनु भइराखेको छ प्रियहरू। त आज नयाँ आउने व्यक्तिहरूलाई प्रियहरू म इन्करेज गर्न चाहन्छु, यो गवाई जो सत्य गवाई छ, तपाईँले यसलाई मनमा याद गरिराख्नुहोला। त प्रभुले नराम्रो काम गर्नु लगाउनु भएन। I am so sorry, मैले प्रभुलाई भने सरी प्रभु, मैले घिनलाग्दो घिनलाग्दो कुराहरू सोचेँ। जबकि आज 17 वर्षमा मेरो जीवनबाट सयौँ छोरी चेलीहरू प्रभुमा आइराखेका छन्। हालेलुया। सयौँ दाजुभाइहरू प्रभुमा आइराखेका छन्। म प्रभुलाई महिमा दिन्छु अनि येशू मसीहलाई एकपल्ट जोडले ताली बजाएर हामी धन्यवाद हामी दिन्छौँ। त प्रियहरू, येशू उहाँ चाहिँ लिभिङ गड हुनुहुन्छ। मेरो लाइफमा, मेरो जीवनमा सबैभन्दा पहिलो प्रचारक। युवक पनि दुर्बल र थकित हुन्छन्। तपाईँले म सँगसँगै भनिदिनुहोस् ल, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर ढल्नेछन्, तर परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछन्। तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैनन्। प्रियहरू, अफकोर्स तपाईँहरू यो हङकङमा हुनुहुन्छ, धन्यवाद, तपाईँ यहाँ हङकङमा हुनुहुन्छ र नै हामी आउन पायौँ। तपाईँहरू हङकङमा नआउनु भएको भए म र श्रीमती त्यति बेला सिलगढीमै हुन्थ्यौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद, तपाईँहरूलाई प्रभुले हङकङमा ल्याउनु भएको लागि। तर हङकङमा तपाईँ रहनु भए तापनि तपाईँको काम छ, तपाईँको नोकरी छ, तपाईँको फ्यामिली छ, परिवार छ, तपाईँको थुप्रै कुराहरू छ, कसैको अब हुनेवाला छ, हुनेवाला छ। हालेलुया।
हुनेहरूको लागि धन्यवाद, नहुनेको लागि धन्यवाद, तर अब नहुनेको पनि हुनेवाला छ। आमेन, हुनेवाला छ। समहाउ तपाईँको नोकरी हुँदाहुँदै पनि, ब्याङ्क ब्यालेन्स हुँदाहुँदै पनि, तपाईँको थुप्रै थुप्रै ओर्नामेन्ट्स, थुप्रै कुराहरू हुँदाहुँदै पनि कोही कोही बेला तपाईँले थाकेको महसुस गर्नुहुन्छ। हो, यस, कोही बेला टायर्ड, कोही बेला क्लान्त, थकित। श्रीमती साथमै छ, श्रीमान साथमै छ, काम पनि छ, सबै कुरो ठिकै छ, नानीहरू पढ्दैछन्, कोही कोही बेला लोनलिनेस तर पनि थाकेको, भन्नु सकिँदैन वाइफलाई सबै कुरा, होइन र? भन्नु सकिँदैन हस्बेन्डलाई सबै कुरा, भन्नु सकिँदैन बोसलाई सबै कुरा, सबै कुरा कहाँ भन्नु सकिन्छ, होइन र? सकिँदैन। कोही कोही बेला थाकेको महसुस गर्नुहुन्छ। बाइबलले यहाँ पहिल्यै भनेको छ, जवान थाक्छ। हेर्नुहोस् है, यङ जेनेरेसनलाई पनि भन्दैछ। तपाईँ को को बिहा गर्नु भएको छैन हात उठाउनुहोस् त। बिहा नगर्नेहरू है, नगर्नेहरू हात उठाउनुहोस् त। ल, बिहा नगर्नेहरू, बिहा गरेकोले भुलेर पनि हात नउठाउनु होला, डबल पाउँदैन है, पाउँदैन, पाउँदैन। जवान पनि त थाक्छ भनेर भन्दैछ। त्यसो भए हाम्रो आमा बाबा त झन् थाक्ने नै रहेछ। कोही बेला हामी थाक्छौँ प्रियहरू, हामी टार हुन्छौँ, तर यही टार भएको थाकेको मान्छेहरूलाई चाहिँ परमप्रभुले भन्नुहुन्छ, जो जो थाक्छ, क्लान्त हुन्छ, तर परमप्रभुलाई हेर्नेहरू, परमेश्वरलाई हेर्नेहरूलाई चाहिँ परमप्रभुले चिल जस्तो माथिमाथि उडाउनु हुनेछ, चिल जस्तो माथिमाथि उडाउनु हुनेछ। तिनीहरू थाक्ने छैन, तिनीहरू क्लान्त हुने छैन। हेर्नुहोस् कति राम्रो, जवान मानिसहरू लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरू बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड चाहिँ माथि पनि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैन, तिनीहरू हेर्नेछन् तापनि मूर्छा पर्ने छैन। यो अर्को ट्रान्सलेसनले यसरी प्रियहरू भन्दछ। त प्रियहरू, किन परमेश्वरले काग जस्तो बनाउँछु म हङकङको नेपाली मण्डलीलाई भन्नु भएन? किन हाँस जस्तो बनाउँछु भन्नु भएन? किन चिबे चरा जस्तो बनाउँछु भन्नु भएन? तर यहाँ चिल जस्तै बनाउँछु भन्नुभएको छ। त म तपाईँलाई पहिला चिल जस्तो बनाउँछु भन्नुभन्दाखेरि अब चिलको केही कुराहरू तपाईँले बुकमा पढ्नु भएको छ, चिलको गुणहरू पढ्नु भएको छ। म केही चिलको कुराहरू गर्न चाहन्छु अलिक डिटेलमा, यो 3 दिनको भित्रमा म डिटेलमा जान चाहन्छु तपाईँहरूसँग चिलको बारेमा। किन परमेश्वरले चिललाई नै प्रयोग गर्न चाहनुभयो? किन परमेश्वरले चिललाई नै प्रयोग गर्न चाहनुभयो? किन परमेश्वरले चिललाई नै उदाहरण प्रस्तुत गर्नुभयो? तपाईँ र मैले यो बुझिराख्नुपर्छ यो 3 दिन प्रियहरू। त पहिला हामी चिलको बारेमा हेर्न चाहन्छौँ। विश्वमा विशेष गरेर टु काइन्ड्स अफ इगल, दुई किसिमको इगलको बारेमा अहिले हामी हेर्नेछौँ। पहिला परमेश्वरले चिल जस्तो बनाउँछु भन्नुभन्दा अगाडि पहिला चिलको बारेमा कुरा हामी बुझ्नेछौँ। एउटा चिललाई चाहिँ प्रियहरू इम्पेरियल, IMPERIAL, imperial eagle भनेर भन्दो रहेछ। अनि नेपालीमा चाहिँ प्रियहरू त्यसलाई चाहिँ भन्छ साम्राज्यको शासक, अथवा जुन इलाकामा त्यो चिल बस्छ, जुन इलाकामा त्यो चिल उड्छ, जुन इलाकामा त्यो चिल बाँच्छ, जुन इलाकामा त्यो चिल चाहिँ बसोबासो गर्दछ, त्यहाँ he himself is a boss, उसको अर्को बोस हुँदैन। He is a king, अथवा उनै बोस हो, उसको अरू बोस हुँदैन। ऊ त्यहाँ डराउँदैन, उनै त्यो चिल, उनै त्यहाँको के हो, बोस हो। त्यो जङ्गलको, त्यो इलाकाको, त्यो ठाउँको बोस नै ऊ हो। राम्रो याद गर्नुहोस् है, अर्को बोससँग ऊ डराउनु पर्दैन। त्यहाँको सबै पशु प्राणी उसको अन्डरमा रहन्छ। एउटा चिल, इम्पेरियल चिल, साम्राज्यको शासक भनेर भन्छ प्रियहरू। याद गर्नुहोस्, प्रभुले तपाईँलाई के बनाउन चाहनुहुन्छ। अनि यो चिल चाहिँ कसरी जिउँदो रहेछ भन्दाखेरि चाहिँ राजा जस्तो, किङली लाइफ स्टाइल। यो चिल चाहिँ मरणज्यासे भएर जिउँदैन त्यो ठाउँमा, त्यो जग्गामा निराश भएर जिउँदैन त्यो चिल चाहिँ। त्यो चिल चाहिँ हताश भएर प्रियहरू जिउँदैन, तर ऊ चाहिँ बोस जस्तो भएर जिउँछ। ऊ चाहिँ हायर अथोरिटी जस्तो भएर जिउँछ। उसको लाइफ स्टाइल चाहिँ किङली लाइफ स्टाइल हो, अथवा ऊ राजा जस्तो जिउँछ प्रियहरू। एउटा चिलको बारेमा तपाईँसँग कुरा गर्दैछु। अब अर्को चिल चाहिँ हो गोल्डन इगल। यो चाहिँ सुनौलो रङको हुन्छ। अनि यसको नेचर चाहिँ प्रियहरू डिभाइन नेचर, ईश्वरीय गुणले भरेको, ईश्वरीय शक्तिले भरेको यो झन् चिल हो।
मलाई अझै मन परेको चाहिँ यो इम्पेरियल चिल भन्दाखेरि चाहिँ अझै डरलाग्दो चिल चाहिँ सुनौलो रङको चिल हो। यो चाहिँ गोल्डन इगल, सुनको जस्तो उसको कलर हुन्छ। अनि यिनी चाहिँ डिभाइन उसको नेचर हुन्छ, ईश्वरीय शक्ति प्रियहरू उसकोमा हुन्छ। ऊ जहिले पनि डिभाइन नेचरमा ऊ जिउँछ। सानो सानो कुरोले यिनलाई केही पनि हुँदैन। जहिले पनि डिभाइन ईश्वरीय शक्ति, जहिले पनि तागतले भरेको यो चरा प्रियहरू हुन्छ प्रियहरू जीवनमा। त यो दुईटा चिलको बारेमा प्रियहरू म कुरा आज गर्न गइराखेको छु। विश्वासीलाई प्रभुले किन चिल जस्तो बनाउँछु भन्नुभयो, पहिला चिलको कुरा बुझ्न पर्ने हुन्छ हामीले प्रियहरू। तब चिललाई नै परमेश्वरले किन चुन्नुभयो भनेदेखिलाई नम्बर 1 मा प्रियहरू म भन्दैछु, यो चरा अरू चराहरूभन्दा धेरै साहसी, धेरै निडर, परिश्रमी अनि चलाक चरा हो। यसले धेरै धेरै लामो अनि अग्लो अग्लो उचाइसम्मको यात्रा तय गर्न सक्छ। चिल धेरै साहसी, धेरै निडर, धेरै परिश्रम गर्ने अनि धेरै लामो लामो जर्नी गर्नु सक्ने प्रिय यो चरा। यसले 1 किलोमिटर 2 किलोमिटर यसले जर्नी गर्दैन, तर धेरै धेरै लामो लामो प्रिय यसले यात्रा गर्छ। जस्तै आँधी तुफान आए तापनि, जस्तै चर्को घाममा पनि, हिउँ र बतासहरू चलिराखेको बेला, तुफानहरू आएको बेला, टाइफोनहरू आएको बेला प्रियहरू, भुइँचालोहरू गइराखेको बेला चिललाई त्यसको वास्तै हुँदैन। उसले यात्रा गरिबस्छ, यात्रा गरिबस्छ प्रियहरू। टाइफोन आओस्, तुफान आओस्, सुनामी आओस्, डरलाग्दो डरलाग्दो प्रियहरू थुप्रै घटनाहरू घटोस् संसारमा, चिल डराउँदैन, यसले यात्रा गरिबस्छ। हालेलुया। हामीलाई पो सानो सानो कुराहरूले अत्तालाइहाल्छ र कोही कोही बेला चर्च आउनु मन लाग्दैन, बाइबल स्टडीहरू बन्द हुन्छ, प्रार्थनाहरू बन्द हुन्छ धेरैपल्ट। त्यही कारणले गर्दा विश्वासीहरूलाई प्रभुले चिल बनाउँछु भनेर भनेको कारण पहिला हामीले चिलको नेचर बुझ्नुपर्छ प्रियहरू। यो चरा चरा जस्तो अग्लो उचाइमा उडे तापनि पृथ्वीमा भएको सूक्ष्म कुरालाई यसले सजिलै देख्न सक्छ अनि स्पष्ट देख्न सक्छ। जति यो चरा अग्लो उड्छ, जति यो चरा हाइटमा गएर उड्न सक्छ, तर पृथ्वीमा भएको कुराहरू चाहिँ उसले झन् ठुलो ठुलो गरेर प्रियहरू देख्न थाल्छ। जति हाइटमा जान्छ चरा प्रियहरू यो चिल, त्यतिकै उसले पृथ्वीमा भएको सानो सानो कुरालाई चाहिँ झन् ठुलो, झन् ठुलो, झन् ठुलो भएर प्रियहरू देख्दै लान्छ। अनि अचम्मको कुरो चाहिँ यसले 25 माइलको दूरीबाट नि, 25 माइल भनेको कति भन्नुहोस् त, धेरै लामो 25 माइल्स भनेको 25 माइलबाट तल भएको सानो सानो कन कन चिजहरू पनि उसले ठुलो ठुलो प्रियहरू उसले देख्न सक्छ चराले। 1 किलोमिटरमा यो चिलले 3 किलो सरी एक किलोमिटरमा 1 मिनटमा यो चिलले 3 किलोमिटरको हाइटमा चाहिँ यसले उडान भर्न सक्छ प्रियहरू। याद गर्नुहोस् है, 1 मिनटमा चाहिँ तपाईँ कति हिँड्न सक्नुहुन्छ ल? अहिले तपाईँ 1 मिनटमा तपाईँ हङकङमा एकछिन हिँड्नुहोस्, कति कहाँसम्म जानुहुन्छ तपाईँलाई थाहा छ। तर यो चिलले 1 मिनट बराबर 3 किलोमिटरको हाइट यसले के गर्छ, उडान भर्न सक्छ। यति फास्ट यो चिल माथि गएर उड्छ प्रियहरू, माथि जान्छ। अनि 1 घन्टामा 180 किलोमिटर टाढो यसले लङ यात्रा गर्छ। भन्नाले चाइनामा अहिले बनिँदै गरेको ट्रेनलाई पनि भए जित्ने हो चिलले। फास्ट ट्रेन बनिँदैछ वर्ल्डमा अहिले। 1 घन्टामा चिलले 180 किलोमिटर लामो यात्रा तय गर्छ। तपाईँलाई कस्तो लाग्दैछ नानीहरू, छोरीहरू, डान्सरहरू? राम्रो सुन्ने ल, म सोध्छु बिचमा गएर। 1 घन्टामा 180 किलोमिटर प्रियहरू यात्रा गर्छ चिलले। अब अलिक मिठास मिठास कुरा गर्न चाहन्छु म तपाईँलाई। प्राय भाले पोथी अथवा हस्बेन्ड वाइफ आकाशमा सँगसँगै यिनीहरूले यात्रा गर्छ। आकाशमा यिनीहरू धेरै समयसम्म खुट्टाहरू बाँधेर सँगसँगै उडिबस्छन् र हतपत छुटिँदैनन्। ल अब अलिकति मिठास कुराहरू गरौँ। चिल आकाशमा, सुन्नुहोस् है, चिल आकाशमा जब यिनीहरू उड्छन्, हस्बेन्ड र वाइफ यिनीहरू हतपत छुटिँदैन। राम्रो याद गर्नुहोस् है ल, तपाईँ हतपत छुटिँदैन यिनीहरू। यिनीहरू सँगसँगै यिनीहरूले यात्रा गर्छ, सँगसँगै यिनीहरूले यात्रा गर्छ। अनि इभन यिनीहरू कोही बेला जर्नी गर्दाखेरि हात र खुट्टा यसरी के गरेर, हात र खुट्टा यसरी पक्रेर यिनीहरू आकाशमा यात्रा गर्छन्। तपाईँले जब जब डिस्कभरी च्यानल हेर्नुहुन्छ, हङकङमा त छ कि पनि छैन, थाहा भएन, तपाईँ सायद टिभी राख्नुहुन्न होला या राख्नुहुन्छ थाहा छैन, हेर्नै भ्याउनुहुन्न होला। कोही कोही बेला डिस्कभरी च्यानलमा पाइन्छ यो कुराहरू। यिनीहरू सँगसँगै प्रियहरू यात्रा गर्छ आकाशमा, खुट्टा यसरी समातेर जर्नी गर्छ प्रियहरू। यसको गहिरो अर्थहरू प्रियहरू पछाडि तपाईँलाई म बताउँदै लैजाउँला। त अब यहाँ सुन्नुहोस्, कसरी यिनीहरूको प्रेम प्रसङ्ग हुँदो रहेछ चिलको, कसरी एउटा चिलले अर्को चिललाई प्रपोज गर्दो रहेछ, कसरी एउटा चिलले अर्को चिललाई माया गर्दो रहेछ भन्ने कुराहरूमा म यति बेला आउन चाहन्छु। अब पहिला पोथी चिलले आफ्नो चुच्चोमा एउटा सिन्का बोक्छ र उड्छ, अनि जहाँ भाले चिल छ त्यो सिन्का झारिदिन्छ। यदि भालेले पोथीलाई मन परायो भने त्यो अघिको सिन्का आफ्नो मुखमा च्यापेर फेरि पोथीलाई फर्काइदिन्छ। यो प्रक्रिया धेरै लामो समयसम्म चलिबस्छ। याद गर्नुहोस्, जब एउटा केटी, एउटा यङ केटी चिलले कुनै एउटा यङ एउटा केटा चिललाई अब माया गर्ने प्रक्रिया म तपाईँलाई भन्दैछु। अब तपाईँले कसरी माया गर्नुभयो थाहा छैन, चिल जस्तै हुनुपर्छ भन्ने मैले खोजेको होइन तपाईँलाई, तर चिलको कुरा गर्दैछु। त त्यो केटी चिलले, त्यो पोथी चिलले चाहिँ एउटा सिन्का चाहिँ मुखमा समात्दो रहेछ है। अनि अब ऊ उड्छ उड्छ उड्छ, अनि माथिबाट अब तल उसले मन पराएको केटा चिल कहाँ बसेको छ, टक्कै के गरिदिन्छ, तल त्यो सिन्का झारिदिन्छ। अनि झारेपछि केटाले अब मन परायो भने, मन पराएको छ भने त्यो केटाले के गर्छ, त्यो सिन्का फेरि उसले समात्छ। अघि उसको अब हुनेवाला गर्लफ्रेन्ड भनौँ न, पोथी चिलले झारेको सिन्कालाई उसले समात्छ। समातेपछि फेरि ऊ पनि उड्छ माथि, ऊ पनि माथि उड्छ, ऊ पनि माथि उड्छ। माथि उडेपछि उसले पनि अघि झारेको केटीलाई नै, अर्को केटीलाई होइन नि, फेरि त्यो झारेकोलाई नै उसले के गरिदिन्छ, फेरि त्यो सिन्का झारिदिन्छ। फेरि त्यो केटी पोथीले त्यो सिन्कालाई समातेर फेरि आकाशमा उड्छ, फेरि पनि झारिदिन्छ। भन्नु मतलब चाहिँ धेरै आवरसम्म, 2-3 घन्टासम्म त्यो के हुन्छ, त्यो सिन्का चाहिँ एकार्कामा झाराझार, एकार्कामा झाराझार हुन्छ। भन्नु मतलब चाहिँ के भयो, I love you, अर्कोले I accepted, मैले तिम्रो केलाई, तिम्रो प्रपोजलाई मैले माने। अहिलेको मानिलिउँ एसएमएस जस्तो, अहिले जस्तो इमेल भनौँ, अहिले जस्तो प्रस्ताव प्रियहरू। त एकाअर्कामा प्रियहरू यसरी चाहिँ उनीहरूले के गर्छ, एकाअर्कामा प्रियहरू मन परा गर्छ। झन्डै 3 घन्टा, 4 घन्टा, 5 घन्टा लाग्छ प्रियहरू यो प्रक्रिया। झार्नु साथ कहाँ मानिहाल्छ र? पोथीले झार्नु साथ भालेले मान्छ, मान्दैन। भालेले झार्नु साथ पोथीले मान्छ, मान्दैन। अहिले पो मानिहाल्छ नि त भाइ बहिनीले धेरै छिटो, एउटा एसएमएस आउनु साथ मानिहाल्छ होइन र? अहिले पो वान एसएमएस, एउटै एसएमएसले कोही बेला आजकल के हुन्छ, काम बिग्रिन्छ। तर भाले र पोथीले कमसेकम 3-4 घन्टा लाउँछ प्रियहरू जीवनसाथी चुन्ने काममा। याद गर्नुहोला, it takes time. पोथीले भालेलाई चिन्ने समय, भालेले पोथीलाई चिन्ने समय कमसेकम 3-4 घन्टा लाग्छ। यो जवान भाइ बहिनीलाई आफ्नो जीवनसाथी कसरी चिन्ने भन्ने कुरामा पनि प्रियहरू म भन्न चाहन्छु तपाईँलाई है, कसरी चिन्ने। तपाईँ यहाँ प्रायः जस्तो विवाहित हुनुहुन्छ र तपाईँलाई धोका त छैन होला, डेफिनेटली हेत्तेरिका यसो रहेछ भनेर साथ छैन होला, तर नयाँ आउनेहरूलाई चाहिँ म तपाईँलाई इन्करेज गर्न चाहन्छु। त प्रियहरू अन्तमा गएर, प्रियहरू अन्तमा गएर यिनीहरूले प्रियहरू एकाअर्कामा माया साटासाट गर्छन्। अनि यिनीहरूको बिचमा प्रियहरू एकाअर्का यिनीहरूको बिचमा प्रेम सम्बन्ध रहन्छ प्रियहरू। अनि यिनीहरूले एकाअर्कामा अब हामी चाहिँ हस्बेन्ड र वाइफ हौँ भनेर उनीहरूले के गर्छ, एकाअर्कामा उनीहरूले आफूले आफूलाई समर्पणताको कुराहरू गर्छ प्रियहरू। यो चिलले, भाले चिलले पोथीलाई, पोथी चिलले भाले चिललाई माया गर्ने र हस्बेन्ड वाइफ बनिने प्रक्रियाको कुराहरू म तपाईँलाई प्रियहरू भन्न गइराखेको छु। चिलले अग्लो स्थान र चट्टानहरू भएकोमा आफ्नो गुड बनाउँछ, होचो स्थानतिर बनाउँदैनन् जहाँ कागहरूले दुःख दिन्छ। चिलले कहिल्यै पनि तल कहिले पनि बनाउँदैन प्रियहरू, कहिले पनि बनाउँदैन तल गुड। यसले चट्टानमा बनाउँछ, जुन चट्टानमा कागहरू जान सक्दैन, चिबेचरहरू बनाउन सक्दैन, अरू अरू चराहरू त्यहाँ जान सक्दैन। तपाईँहरूलाई सायद धेरैजना तपाईँ नेपालबाट दार्जिलिङ कता कताबाट आउनु भएको, तपाईँलाई चराहरूको नाम थाहा होला डेफिनेटली। त सानो सानो चराहरू जानै सक्दैन जहाँ चाहिँ चिलले प्रियहरू चट्टानमा गुड बनाउँछ। अनि गुड बनाउँदाखेरि प्रियहरू कहिल्यै पनि एकजनाले मात्र प्रियहरू गुड बनाउँदैन, वाइफ र हस्बेन्ड सँगै मिलेर गुड बनाउँछ।
बुढाले मात्रै गुड एक्लै बनाउँदैन, बुढीले मात्रै एक्लै गुड बनाउँदैन, तर मिलेर गुड बनाउँछ। याद गर्नुहोस् है, मिलेर गुड बनाउँछ यिनीहरू दुईजनाले, अनि सँगै मिलेर प्रियहरू बनाउँछ। अनि गुड बनाउने प्रक्रिया पनि साह्रै राम्रो रहेछ। यिनीहरूले बलियो बलियो राम्रो राम्रो सिन्काहरू चाहिँ सेलेक्ट गर्छ, गएर टक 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 हिर्काउँछ, कुन चाहिँ मकेको छ कुन चाहिँ मकेको छैन, मकेको छ भने फ्याँकिदिन्छ। अनि बलियो सिन्काहरू चाहिँ जम्मा गरेर यिनीहरूले सेलेक्ट गरिकन यिनीहरूले के बनाउँछ, गुड चाहिँ प्रियहरू बनाउँछ। त्यो सानो तिनो मकेको घाँसपातले प्रिय यिनीहरूले गुड बनाउँदैन रहेछ। अनि यसले विशेष समयमा, विशेष चाप गुराँस फुलेको बेला बच्चालाई जन्म दिन्छ, जुनसुकै बेला प्रियहरू होइन। अनि यिनीहरूको गुड अति नै बलियो हुन्छ। तपाईँले याद गर्नुपर्ने विषय, चिलले जब चाप र गुराँस चाहिँ फुलिराखेको हुन्छ जङ्गलमा, त्यति बेला चाहिँ आफ्नो नानीहरूलाई चाहिँ उनीहरूले अन्डाबाट के गर्छ, निकालेर हुर्काउँछ। याद गर्नुहोस् है, यिनीहरूको प्री प्लान हुन्छ। ठिक अप्रेल र मेको समयमा चाहिँ ठन्डा जग्गामा, हिल जग्गामा चाहिँ गुराँस र चाँप फुलिराखेको हुन्छ। त्यो फुलेको समयमा हाम्रो बच्चाहरू चाहिँ जब अन्डाबाट बाहिर निस्किन्छ, निस्किँदाखेरि चाहिँ चारतिर चाँप र गुराँस फुलिराखेको होस्। हेर्नुहोस् त कति राम्रो प्लान, मनमोहक एउटा दृश्य, अति नै रमाइलो एउटा दृश्य आफ्नो नानीलाई देखाउन चाहन्छ। नानीहरू निस्किँदाखेरि चारतिर अन्ध्यारो, पत्करहरू मात्रै भएको, रुखहरू पनि हरियाली नभएर सुकिसकेको, चारतिर डढेलो लागेको, चिसो न चिसो, त्यस्तो समयमा चिलले आफ्नो बच्चा निकाल्न चाहँदैन। एउटा सुन्दर वातावरण, एउटा सुन्दर प्लान, एउटा सुन्दर योजना अनुसार चिलले प्रियहरू बच्चा निकाल्दो रहेछ। प्रियहरू याद गर्नुपर्ने फ्यामिलीको राम्रो राम्रो कुराहरू प्रियहरू म तपाईँको अगाडि बाँड्न गइराखेको छु। पोथी चिल 40 दिनसम्म अन्डामा बस्छ। यो समय अँध्यारोमा नै बसिरहन्छ। त्यो समय भालेले पोथीलाई टाढो टाढोबाट चारो खोजेर खुवाउँछ। हेर्नुहोस्, पोथी चिल 40 दिनसम्म अन्डामा बस्छ, 40 दिनसम्म अँध्यारोमा बस्छ। ऊ त्यहाँ निस्किनु हुँदैन अन्डा छोडेर। त्यति बेला हस्बेन्ड चिल, भाले चिलले चाहिँ टाढो टाढोबाट आफ्नो वाइफको लागि खोजेर आहारहरू लिएर के गर्छ, वाइफलाई लिएर खुवाउँछ। 40 डेजसम्ममा कन्टिन्यू फिडिङ गर्छ आफ्नो वाइफलाई, फिडिङ गर्छ आफ्नो वाइफलाई। बच्चा एक्लै प्रियहरू काट्दैन, दुईजना भएर काट्छ प्रियहरू। धेरै चराचुरुङ्गीहरू के हुन्छ, अन्डा दिइराखेपछि अन्डा छोडेर जान्छ, अत्तो पत्तो छैन। त्यस्तो जनावर पनि छैन बाइबलभित्र, तर चिल त्यस्तो होइन, चिल त्यस्तो होइन। याद गर्नुपर्ने, आफ्नो वाइफले त्यो वेदनाको समयमा, पेनफुल समयमा आफ्नो वाइफलाई हस्बेन्डले सपोर्ट गर्छ। टाढो टाढोबाट उसले नखाइ नखाइकन प्रियहरू आहार लिएर आफ्नो वाइफलाई प्रियहरू खुवाउँछ। प्रियहरू, यो चिलले आफू धेरै बुढो भएपछि अति अग्लो उचाइसम्म उड्छ अनि चट्टानमाथि स्वयं बजार्छ। उनको सम्पूर्ण पखेटाहरू निस्केर जान्छ शरीरबाट। 10 दिनसम्म चुपचाप बस्छ, त्यसपछि नयाँ पखेटा उम्रन्छ। याद गर्नुहोस्, अनि धेरै बुढो भएपछि अब चिलको एउटा अचम्मको गुण चाहिँ के रहेछ भने, अब म बुढो भएँ, मेरो पखेटाहरू पनि अब बुढो भयो, म अब धेरै यसरी उड्न नसक्ने पनि भएको छु, मेरो पखेटाहरू अब काम नलाग्ने जस्तो भएको छ। त्यसले गर्दाखेरि आकाशमा जाँदो रहेछ प्रियहरू चिल उडेर। अनि चिल उडेर आकाशमा गएपछि उसले के गर्छ, पखेटाहरू बन्द गर्छ। पखेटाहरू बन्द भएपछि चाहिँ ऊ सिधा तल चट्टानमा प्रियहरू झर्दो रहेछ प्रियहरू। अनि झरेपछि उसको शरीरको सम्पूर्ण प्रियहरू त्यो पखेटाहरू चाहिँ टुक्रा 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 भएर प्रियहरू निस्किन्छ। ऊ आफैले जानी जानिकन के गराउँछ, एक्सिडेन्ट गराउँछ प्रियहरू। उसको शरीरको डल्लै भुत्ताहरू प्रियहरू उसले निकाल्छ प्रियहरू। त्यति अग्लो चट्टानबाट झरेपछि उसको शरीरमा कुनै पनि प्रियहरू भुत्ला रहँदैन। 10 दिन 10 रातसम्ममा प्रियहरू चिल चाहिँ घायल अवस्थामा प्रियहरू रहन्छ, उसको शरीरमा कुनै पनि पखेटा रहँदैन। हेर्नुहोस्, उहाँ ईश्वरले नै यस्तो नेचर बनाउनु भयो चिललाई, त्यो कुरा चिलले गर्नै पर्छ। अनि 10 दिनसम्ममा प्रियहरू यो पखेटाबिन घायल भएर चिल रहेको हुन्छ। तर 10 दिनको बादमा चाहिँ प्रियहरू बिस्तारै मात्रामा फेरि चिलको शरीरमा चाहिँ नयाँ भुत्लाहरू आउन थाल्छ, नयाँ पखेटाहरू आउन थाल्छ, नयाँ प्वाखहरू आउन थाल्छ। अनि 10 दिनको बादमा फेरि यिनी एकदमै तन्दुरुस्त हुन्छ प्रियहरू, नयाँ पखेटाको साथमा, नयाँ फेदरको साथमा प्रियहरू चिल फेरि तयारी हुन्छ। अनि ऊ तयारी हुनुसाथ अब उडिहाल्दैन रहेछ प्रियहरू। नयाँ पखेटा पलाएपछि चिल नयाँ झरनामा जान्छ प्रियहरू, सरी, जहाँ सफा पानी छ, जहाँ पवित्र पानी छ, मैला पानी होइन। त्यहाँ गएर चाहिँ उसले उसको नयाँ प्रियहरू, उसको नयाँ पखेटालाई के गर्छ? सफा बनाउँछ। उसले धुन्छ, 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 नयाँ पखेटा त आयो, धुको धुकै गर्छ, धुको धुकै गर्छ, धुको धुकै गर्छ, तर पनि ऊ उड्न सके तापनि अहिले ऊ उडिहाल्दैन प्रियहरू। अनि उसले के गर्दो रहेछ भनेदेखिलाई चाहिँ भिजेको पखेटालाई अब उसले कन्टिन्यू 2-3 दिन धोएपछि भिजेको पखेटालाई उसले गएर घाममा सुकाउँछ। उसले घाममा गएर सुकाउँछ, सबै भिजेको पखेटाहरूलाई घाममा गएर सुकाउँछ। अनि घाममा सुकाएपछि फेरि ऊ उडिहाल्दैन रहेछ प्रियहरू। फाइनल एउटा काम छ, त्यो चाहिँ हो प्रियहरू, अन्तमा गएर कुखुराको पछाडि के हुन्छ भन्नुहोस् त? स्पेसली पोथीको पछाडि, यस्तो पछाडि के हुन्छ? हजुर, अन्डा। त्यो अन्डा चाहिँ मलाई दिइपठाउनु होला, म लान्छु दार्जिलिङ। सुली। ल, यो पनि कन्ट्रोभर्सियलै हुँदैछ। एउटा हुन्छ नि पछाडि बोतल हुन्छ कि हुँदैन हौ पोथीको? यत्रो कुखुरा खाइसक्नुभयो, कुखुराको बोतलै थाहा छैन। थाहा छ आमाहरूलाई विशेष गरेर एउटा बटन बोतल हुन्छ होइन, सानो तेलको बोतल हुन्छ कि हुँदैन पोथीहरूको? छोरी, अन्डा होइन, बोतल हुन्छ है। त त्यो बोतलमा चाहिँ तेल हुन्छ है, त्यो बोतलमा चाहिँ तेल हुन्छ। त अब तपाईँले पत्ता लगाउनु होला बेलुकादेखि कुखुराको पोथी समातेर। त त्यो पोथीको जो तेल हुन्छ, त्यो तेल चाहिँ पोथीले विशेष गरेर के गर्छ, बर्खायाममा भिजेपछि, भिज्नुभन्दा अगाडि चाहिँ त्यो पोथी कुखुराले पनि त्यो काम गर्छ। अनि चिलले पनि त्यही गर्दो रहेछ प्रियहरू। त्यो बोतलको जो तेल छ, त्यो तेललाई चाहिँ आफ्नो चुच्चोले के गर्छ, चुस्छ। चुसेपछि चाहिँ होल बडीमा के गर्छ, लगाउँछ। बुझ्नुभयो? उसले आफ्नो पखेटा भिजायो, घाममा सुकायो, सुकेपछि चाहिँ त्यसै उड्दैन चिल, त्यसै उड्दैन। चिलले होल आफ्नो पछाडिको जो बोतल छ, त्यो चुच्चो फुटाएर चाहिँ त्यहाँ भएको तेललाई चुस्छ प्रियहरू। अनि त्यो चुच्चोले चाहिँ होल बडीमा तेल लगाउँछ प्रिय, तेल लगाउँछ, तेल लगाउँछ। अब तेल लगाइसकेपछि चाहिँ ऊ फ्रेस भयो। ऊ तेल लगाएपछि चाहिँ अब एकदमै मात्रामा उसको फेदरहरू एकदमै मात्रामा तेलै तेल भयो, तेलै तेल भयो। अनि अब चाहिँ he is ready to fly। अब टेक अफ गर्नको लागि ऊ तयार छ। अब ऊ एकदमै मात्रामा यात्रा गर्नको लागि तयार छ। अनि अब उसले यात्रा तय गर्छ। अनि प्रियहरू, चिलले अब आफ्नो जर्नी सुरु गर्छ प्रियहरू। याद गर्नुहोस् है, उसले अब नयाँ भएर, उसले अब न्यू भएर, अब फ्रेस भएर चिलले के गर्छ, उसले यात्रा तय गर्छ। अनि उसले फ्लाइ गर्छ फेरि पनि। अब ऊ बुढो चिल होइन, थाकेको चिल होइन, ठुक्रेको चिल होइन, अब ऊ नयाँ फ्रेस चिल भएको छ। अनि उसले फेरि पनि 1 घन्टामा 180 किलोमिटर यात्रा गर्छ, 1 मिनटमा फेरि उसले 3 किलोमिटर हाइट उसले यात्रा गर्छ। अनि उसलाई कुनै पनि चराले भेट्दैन प्रियहरू, कुनै पनि चराले भेट्दैन, कुनै पनि चराले चिललाई प्रियहरू हेप्नु सक्दैन, कुनै पनि चराले चिललाई डोमिनेट गर्न सक्दैन। त यस्तै चरा जस्तै म हङकङको विश्वासीलाई बनाउन चाहन्छु, प्रभुले भन्नुभयो। आमेन। तपाईँहरू एक एकजनालाई, मलाई, हामीलाई प्रभुले म चिल जस्तो बनाउन चाहन्छु त्यसै भन्नु भएन। लगभग 11वटा 12वटा गुणहरू मैले चिलको बारेमा तपाईँलाई बताएर 27 तारिकको बादमा 28 तारिकतिर म जब इन्डिया फर्किन्छु अनि तपाईँहरूको तब इमेलहरू खोल्दा, एसएमएस खोल्दाखेरि म चाहन्छु यस पास्टर जीवन हामी चिल जस्तै उड्दैछौँ हङकङमा। हालेलुया। चिल जस्तै उड्दैछौँ। हालेलुया। त प्रियहरू, अब केही कुराहरू म तपाईँको अगाडि गर्न गइराखेको छु। अब किन चिल चाहिँ, किन यति यसले लामो यात्राहरू तय गर्छ, किन अग्लो अग्लो यात्रा तय गर्छ भन्दाखेरि चाहिँ नम्बर 1 मा यसले धेरै शक्ति प्राप्त गर्छ प्रियहरू। जब यसले लामो यात्रा गर्छ, उसले अग्लो यात्रा गर्छ, यसले अझै धेरै शक्ति प्राप्त गर्छ। जति ऊ आकाशमा उड्न थाल्छ, जति ऊ अग्लो उसले यात्राहरू गर्छ प्रियहरू, उसको सोचाइ अति नै पवित्र हुँदै जाँदो रहेछ प्रियहरू। अनि नम्बर थर्डमा चाहिँ मानसिक सन्तुलन, उसले सोचिबस्दैन अरू कुराहरू। उसले जब जब यात्राहरू तय गर्छ, अग्लो अग्लो यात्राहरू तय गर्छ, उसको मानसिक सन्तुलन उसले जहिले पनि कन्सन्ट्रेसन गर्न सक्छ। घरि त्यो, घरि त्यो, घरि त्यो, त्यसो होइन प्रियहरू, तर उसको एउटै मात्र फोकस हुन्छ, उसले आफ्नो मानसिक सन्तुलन राख्न सक्छ। अनि नम्बर 1 मा अनुशासित जीवन बिताउँछ चिलले, डिसिप्लिन लाइफ प्रियहरू बिताउँदो रहेछ प्रियहरू।
डिसिप्लिन, अनडिसिप्लिन होइन, डिसिप्लिन लाइफ प्रियहरू उसले बिताउँदो रहेछ। त प्रभुको वचनले पनि हामीलाई अनुशासित जीवन नै बिताएको प्रियहरू चाहनुहुन्छ। त अब केही जेन्युन कुराहरूमा भन्न गइराखेको छु। मण्डलीले सिक्न पर्ने, आज उपस्थित मण्डली एक एकजनाले सिक्न पर्ने, हामीले सिक्न पर्ने कुराहरू, अग्लो उडाइमा उड्नु। अग्लो उडाइमा उड्नुको अर्थ म अब तपाईँलाई बताउँदैछु। पावलले दोस्रो कोरिन्थी 12:2 र 4 मा यसरी लेखेको छ, स्पष्ट मात्रामा म अहिले बाइबल खोल्दिनँ, प्रभुको वचनले त्यहाँ लेखेको छ। अब पावलले भन्छ, म चाहिँ तेस्रो स्वर्गसम्म मैले के गरेँ, मैले उडान भरेँ। तेस्रो स्वर्गसम्म मलाई कसैले लानुभयो, आत्मामा लानुभयो भन्ने कुरा गरेको छ। पावल जीवित हुँदाखेरि उहाँ आत्मामा स्वर्ग गएको कुराहरू प्रियहरू पावलले भन्दछ। त आज हङकङको विश्वासी तपाईँहरू एक एकजनाले म तपाईँलाई यो प्रेरणा दिन चाहन्छु। मलाई मुर्दा हुँदाखेरि प्रभु येशू मसीहले स्वर्ग लानुभयो, स्वर्गको दर्शन दिनुभयो। अनि 2011 को 10 को पनि एकछिनमा म तपाईँलाई घटना बताउन गइ नै राखिराखेको छु प्रियहरू, कि कसरी स्वर्ग फेरि लानुभयो भन्ने कुराहरू। त हाम्रो परमेश्वर चाहिँ प्रियहरू, हामीले विश्वास गरेको परमेश्वर चाहिँ उहाँ जिउँदो भएको कारणले गर्दाखेरि, उहाँ स्वर्गमा जीवित हुनुभएको कारणले गर्दा तपाईँलाई उहाँले सस्पेन्समा राख्न चाहनुहुन्न। स्वर्ग छ कि छैन, नर्क छ कि छैन भने सस्पेन्समा राख्न चाहनुहुन्न। तपाईँले चाहनुहुन्छ भने हङकङमा तपाईँले काम गर्दा गर्दै प्रार्थनाको जीवन बिताउनु भएर, तपाईँले प्रियहरू उपवासको जीवन बिताउनु भएर, तपाईँले मृग तृष्णा लिनुभयो भने, उहाँसँग समय बिताउनु भयो भने, तपाईँले यस हङकङमा रहँदा रहँदै पनि तपाईँले स्वर्गको यात्रा तय गर्न सक्नुहुन्छ, स्वर्ग गएर आउन सक्नुहुन्छ, स्वर्गको दर्शन देख्न सक्नुहुन्छ। यो प्रियहरू रियालिटी कुरा म तपाईँलाई भन्दैछु। हालेलुया। पावलले जीवित हुँदाखेरि प्रार्थना गर्दै गर्दाखेरि उहाँले म तेस्रो स्वर्गसम्म उचालिएँ, म स्वर्ग गएँ भन्ने कुरा बाइबलमा भनेको प्रियहरू हामी पाउँछौँ। तर एउटा दुःखको कुरो, बाइबल अनुसार नजिउने मानिस, बाइबल अनुसार नजिउने मानिस, बाइबलले भनेको अनुसार नजिउने मानिसले कहिले पनि स्वर्गको प्रियहरू महसुस गर्न सक्दैन। जब म र मेरो श्रीमती 2003 मा 2 महिनाको लागि मलेसियामा हामी पढ्न गएको थियौँ, त्यहाँ चाहिँ त्यहाँको सन्डे स्कुलको नानीहरूले 7 दिन 7 रात उपवास प्रार्थना बसेको रहेछ। सुन्नुहोस् है, 7 दिन 7 रात उपवास प्रार्थना बसेको रहेछ सन्डे स्कुलको नानीहरूले। त नानीहरूले 7 दिन 7 रात उपवास प्रार्थना क्यामेराले खिच्यो, मैले पनि डिजिटल क्यामेराले खिचेँ। आगो आगो उनीहरूले भन्दैछ। अनि भरै उठेर चाहिँ उसले रुँदै रुँदै के गवाई बतायो भने, अहिले म माथि आगो आयो आकाशबाट, आगोको लप्काहरू, आगोको मुस्लाहरू आयो, अनि म चाहिँ अचम्म तरिकाले सानो यीशु मसीह आउनुभयो म कहाँ, मभन्दा अलिकति ठुलो मात्रै आउनुभयो, अनि उहाँले मलाई उचालेर स्वर्गमा लानुभयो, स्वर्गको दर्शन दिनुभयो, अनि स्वर्ग घुमाएर चाहिँ अहिले मलाई यहाँ ल्याउनु भयो भनेर त्यो नानी पुरा रोयो। बिहानको समयमा सन्डे स्कुलको नानीले म अहिले स्वर्ग गएर आएँ भनेको मैले त्यहाँ त्यो नानीलाई मैले भेटाएँ। अनि अचम्म चाहिँ भरे भिडियो क्यामेराले फोटो खिचेको बेलामा मैले पनि डिजिटल क्यामेराले खिच्दाखेरि चाहिँ हाम्रो क्यामेरामा चाहिँ डेफिनेटली प्रियहरू फोटोमा आगै आगो प्रियहरू आएको हामीले देख्यौँ, फायरै फायर भएको प्रियहरू देख्यौँ प्रियहरू। अनि आज त्यही मण्डलीको आमासँग चाहिँ म मिलेर काम गर्छु। उहाँ नै मेरो स्पेसल मेन्टर पनि प्रियहरू हुनुहुन्छ। त्यो चर्चको आमा चाहिँ मेरो स्पेसल मेन्टर पनि प्रियहरू हो। प्रियहरू, हाम्रो क्यामेरामा, उहाँको भिडियो क्यामेरामा, अरूको क्यामेरामा चाहिँ त्यो नानीमाथि आगो झर्दै गरेको क्यामेराले खिचेको प्रियहरू हामीले हेऱ्यौँ। त त्यहाँको नानीहरूले चाहिँ मृग तृष्णा गर्दो रहेछ। 14 वर्ष के अरे, सन्डे स्कुलको नानीहरूले चाहिँ प्रभुसँग समय बिताउन, स्वर्ग जान प्रियहरू उनीहरूले प्रियहरू मृग तृष्णा गर्दो रहेछ भने सिलगढीको मण्डलीले, इन्डियाको मण्डलीले, हङकङको मण्डलीले पनि यो मृग तृष्णा गर्नुपर्छ। हालेलुया। तपाईँलाई एउटा चुनौतीपूर्ण कुरा प्रियहरू म तपाईँलाई भनिराखेको छु प्रियहरू। हिजो अस्ति 30 डिसेम्बर, एक साल अगाडिको कुरा मात्रै, 30 डिसेम्बर 2010 को कुरा म तपाईँलाई भन्दैछु। 31 डिसेम्बर हामी जहिले पनि हाम्रो चर्चमा वाच नाइट बिताउँछौँ, नयाँ साललाई स्वागत गर्दै पुरानो साललाई बिदा दिन्छौँ। सायद तपाईँले पनि त्यसै गर्नुहुन्छ होला। अनि यो 30 डिसेम्बरको बेलुकी चाहिँ हामीले 30 डिसेम्बर नै वाच नाइट मनाउने मैले मेरो मण्डलीसँग मैले विचार गरेँ। कारण 31 डिसेम्बरदेखि उता चाहिँ म सिक्किमको एउटा जग्गामा कन्फरेन्समा बोल्नुपर्ने। अनि बेलुकीको समयमा मण्डलीलाई मैले बोलाएँ, हामी सबैजना प्रार्थना गऱ्यौँ। लगभग 12:30 बजीसम्म प्रार्थना गरेर हामी प्रियहरू सुत्यौँ। अनि मैले प्रार्थना गरेँ प्रभुलाई, हे प्रभु, तपाईँले यो रात मसँग के बातचित गर्न चाहनुहुन्छ? कारण नयाँ साल अब आउँदैछ, तपाईँको मलाई दर्शन चाहिन्छ, तपाईँको कुराहरू मलाई तपाईँले भन्नुपर्छ भनेर म सुतेँ। अनि एउटा ड्रिममा, एउटा सपनामा परमेश्वरले मलाई एउटा डरलाग्दो मान्छेको यो जो खोपडी छ, त्यो खोपडीभित्र परमेश्वरले मलाई हाल्नुभयो, तर एकदमै ठुलो खोपडी। अनि खोपडीभित्र हाल्नुभएपछि त्यो भित्र मान्छेहरू कराउँदै गरेको, चिच्याउँदै गरेको, त्यो भित्र मान्छेहरू आएर आथा गर्दै गरेको मैले प्रियहरू भेटाएँ। अनि मैले प्रार्थना गरेँ, हे प्रभु, मलाई तपाईँले यो जग्गाबाट निकाल्नुहोस्, म यो जग्गामा बस्न चाहदिनँ, मलाई तपाईँले सुन्दर अरू जग्गा देखाउनुहोस्, यो जग्गा म हेर्न सक्दिनँ। मान्छेको शरीरबाट किराफाराहरू निस्किँदै गरेको, नराम्रो कुराहरू निस्किँदै गरेको प्रियहरू मैले देखेँ। अनि परमेश्वरले मलाई त्यहाँबाट निकाल्नुभयो अनि सुन्दर प्रियहरू ऐनै ऐना भएको एउटा जग्गामा लानुभयो। अनि ऐना ऐना जग्गामा लगेपछि उहाँले मलाई एउटा आवाजबाट भन्नुभयो, हे छोरा, मेरो छोरा जीवन, तिमी घुँडा टेक र हात उचाल। हात उचालेपछि अब तिमीले केवल पवित्रताको लागि, होलिनेसको लागि तिमीले प्रार्थना गर। अनि मैले हात उचालेर प्रियहरू मैले प्रार्थना गरिराखेको थिएँ होलिनेसको लागि, पवित्रताको लागि मैले प्रार्थना गरेँ। त्यति बेला प्रियहरू बिस्तारै मात्रामा आगोको ज्वालाहरू आएको मैले देखेँ मेरो त्यो सुन्दर त्यो जग्गाभित्र, ऐनाको घर जस्तो भित्रबाट। अनि एकदमै मात्रामा शीतल प्रियहरू अलिअलि पानी पनि आएको मैले देखेँ, मैले भिज्दै गरेको मैले देखेँ। शीतल प्रियहरू हावाहरू बहँदै गरेको मैले देखेँ, घरि आगोहरू आउँदै गरेको देखेँ। अनि म रुन थालेँ प्रियहरू पवित्रताको लागि, प्रभु तपाईँले पवित्रताको जीवन, पवित्रताको जीवन दिनुहोस् भनेर जब म रुन थालेँ, रुन थालेँ, अनि रुँदाखेरि केही क्षणको लागि, केही सेकेन्ड म भन्छु, मिनट भन्दिनँ, केही सेकेन्डको लागि मेरो सामनेमा यीशु मसीह आउनुभयो। अनि उहाँले यसरी सिधा होइन तर देब्रे साइडबाट केही क्षणको लागि मलाई हेरिराख्नुभयो। अनि उहाँ मुस्कुराएर प्रियहरू त्यहाँबाट जानुभयो। हालेलुया। अनि म त्यति बेला बिउतिँदाखेरि रोइराखेको थिएँ, रियली म रोइराखेको थिएँ। अनि मैले मेरो श्रीमतीलाई बिहान भने, मेरो श्रीमती, मैले आज बिहान यीशु मसीहलाई फेरि पनि मैले देखेँ, उहाँ मलाई भेट्न आउनुभयो। हालेलुया। त प्रियहरू, उहाँले चाहिँ हामीलाई लिभिङ दर्शनहरू दिन चाहनुहुन्छ, उहाँले हामीलाई उहाँको भिजिटेसन दिन चाहनुहुन्छ, चाहे त्यो युकेमा होस्, चाहे सिलगढीमा होस्, चाहे त्यो हङकङमा होस्, चाहे तपाईँले काम गर्दै गरेको जग्गामा होस्। तर मृग तृष्णा पो तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न? कामकै पछि मात्रै लागि बस्नुहुन्छ, तपाईँको जबकै पछि मात्रै लागि बस्नुहुन्छ, अर्कै कुरा हो, त्यो गर्नै पर्ने कुरा हो। तर मैले हिजो पनि भने त्यो त सेकेन्डरी कुराहरू हो, रुपियाँ पैसा भन्ने कुरा त तेस्रो चौथो नम्बरको कुराहरू हो। तर हामी इसाई भएको कारणले गर्दाखेरि नम्बर 1 त जहिले पनि उहाँसँग भेटघाट गर्ने, उहाँलाई भेट्ने तृष्णा गर्नु चाहिँ प्रिय हाम्रो कर्तव्य हो। हालेलुया। यदि यो मृग तृष्णा तपाईँ र मैले गर्दैन भने हामी कहिले पनि चिल जस्तो माथि उड्न सक्दैनौँ, कहिले पनि उड्न सक्दैन प्रियहरू, कहिले सक्दैनौँ। त्यसै कारणले गर्दा म इन्करेज गर्न चाहन्छु प्रियहरू, आत्मामा उड्नु भनेको चाहिँ प्रियहरू, आत्मामा उड्नु भनेको चाहिँ प्रियहरू उहाँसँगको भेटघाट गर्नु प्रियहरू। अनि यो 5 मिनट, 10 मिनट, 15 मिनटको प्रार्थनाले मात्र प्रियहरू हुँदैन। कसरी 12 घन्टा प्रार्थना गर्ने, हङकङमा छु म, 12 घन्टा प्रार्थना गर्दाखेरि $300 नोक्सान हुन्छ, राइट हो, त्यो काम हुन्छ, मालिकले दिँदैन, गाह्रो कुरा छ प्रियहरू, गाह्रो कुरा हो। तर यदि प्रभु यीशु मसीहलाई भेट्ने इच्छा राख्नुहुन्छ भने तपाईँले समथिङ गिभ अप गर्नु सक्नुपर्छ, समथिङ तपाईँले सेक्रिफाई गर्नु सक्नुपर्छ, समथिङ तपाईँले लस गर्नु सक्नुपर्छ प्रियहरू। समय तपाईँले दिनु सक्नुपर्छ। यदि समय दिनु सक्नु भएन भने प्रभुले चाहेर पनि तपाईँलाई भेटघाट गर्नु सक्नुहुन्न। त्यसो मैले यसरी लेखेँ, पास्टर, प्रेरित, शिक्षक अनि अगमवक्ताहरूले सधैँ आत्मामा उडिरहेको अनुभव गर्नुपर्छ। तपाईँहरू यहाँ जो एल्डर, पास्टर बाबाहरू, तपाईँ चर्चको लिडरहरू यहाँ हुनुहुन्छ, स्पेसली तपाईँहरू यहाँ लिडर पोस्टमा हुनुहुन्छ, पर्सन वर्सिप लिडरहरू, प्रभुको अगुवागणहरू, म लगायत हामी, मेरो श्रीमती, हामीले एक नम्बरमा आत्मामा हामी उडिबस्नुपर्छ। हामी चर्चको लिडरहरू आत्मामा उडिबस्नुपर्छ। चर्चको लिडरहरू नै थाकेको हुनुहुँदैन, चर्चको लिडरहरू नै निराश हुनुहुँदैन, चर्चको लिडरहरू बोल्ड हुनुपर्छ, आत्मामा जागृत हुनुपर्छ। हामीलाई मानिसले भेट्दाखेरि, हामी लिडरलाई मानिसले जय मसीह गर्दाखेरि, हामी मानिसलाई थाकेको विश्वासीले ह्यान्डसेक गर्दाखेरि उनीहरूको जीवनमा इन्टरनल हिलिङ प्रेयर, फिजिकल हिलिङ बोक्नै पर्छ। हालेलुया। हामी लिडरहरू, अगमवक्ताहरू, टिचरहरू, प्रभुको दासहरू, हामी अगुवाहरू नै यदि हामी निराश छौँ भने हाम्रो तलको मण्डलीहरू त झन् निराश भएर जान्छ नै। This is challenge for me, मेरो लागि यो चुनौतीको कुरा हो प्रिय। त्यसै कारणले गर्दाखेरि अगमवक्ताहरूले, टिचरहरूले, धर्मगुरुहरूले, एल्डरहरूले, डिकनहरूले अझै पावरफुल लाइफ, अझै शक्तिशाली जीवन, पास्टरनी आमाहरूले, एल्डरनी आमाले अझै शक्तिशाली जीवन बिताउनुपर्छ। हालेलुया। म मेरो विश्वासी मण्डलीको विश्वासी जस्तै जिउन सक्दिनँ, म कुनै पनि हालतले म सक्दिनँ। म पास्टर भएको कारणले गर्दाखेरि मैले मेरो स्ट्यान्डर्ड, स्पेसल स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्छ, मलाई मेन्टेन गर्नै पर्छ। एउटा चुनौती हो हामी लिडरहरूका लागि। हालेलुया। म तपाईँलाई प्रेरणा दिइराखेको छु। एउटा टेस्टिमनी भन्दैछु, त्यसको बादमा मेरो पहिलो मेसेज म बन्द गर्दैछु। होटल सुनाखरी भन्ने सिलगढीमा, होटल सुनाखरीमा प्रियहरू, सिलगढीमा थुप्रै होटलहरू छ, त्यहाँ होटल सुनाखरी छ। ए होटल सुनाखरी। अनि त्यो होटलमा चाहिँ म मेरो गोजीको पैसा तिरेर, चर्चले मलाई पैसा दिँदैन, माग्दिनँ, अफिसलाई पनि म पैसा माग्दिनँ, त मेरो आफ्नो गोजीको पैसा तिरेर लगभग 15 वर्ष अगाडिदेखि चाहिँ म त्यहाँ बसेर कोही बेला 24 घन्टा, कोही बेला 12 घन्टा, कोही बेला 36 घन्टा म प्रार्थनामा बस्ने गर्छु एक्लै, कोही बेला श्रीमतीसँग, कोही बेला कोही लिडरहरू लगेर। हेर्नुहोस् है, यहाँ होटल सुनाखरीमा पैसा म होटलमा तिर्छु प्रार्थनाको लागि। त एक समयमा म जेन्युन मेरो आफ्नो पर्सनल विषयको लागि प्रार्थनामा प्रियहरू म बसेको थिएँ। लगभग 22 घन्टा कन्टिन्यू प्रार्थना। क्रिकेट पनि हेर्दाखेरि 8 घन्टामा सकिन्छ लगभग। 22 घन्टा प्रार्थना गर्दैछु एउटा विषयका लागि प्रभुसँग। नो भिजिट, प्रभुले मलाई कुनै पनि भिजिट दिनुभएको छैन, मेरो प्रार्थनाको उत्तर मैले पाएको छुइनँ। म थाकिराखेको छु, घडी हेरेँ अब 23 घन्टा लगभग जाँदैछ प्रार्थनामा, मेरो प्रभु किन आज मेरो कोठामा आउनुहुन्न, होटल सुनाखरीमा किन आउनुहुन्न, मलाई प्रश्न छ। प्रियहरू, जब 23 घन्टा पुग्नै लागेको थियो, त्यो रातको समयमा मैले तीनवटा बेडहरूको सामनेमा उभिएर म प्रार्थना गर्दै थिएँ, कोही बेला घुँडा टेकेर प्रार्थना गर्दै थिएँ। तीनवटा बेडहरूमा प्रियहरू च्यादरहरू ओछाइएको थियो अनि बिजुली बन्द गरेर मैले प्रार्थना गर्दै गर्दाखेरि अचम्म तरिकाले अचानक 20को रुममा, सरी 20को बेडमा मैले मच्छरदानीभित्र एउटा डेड बडी मैले देखेँ। मैले खोजेको त्यो डेड बडी थिएन। अनि मलाई एकदमै स्पिरिचुअली म डराएँ। मच्छरदानीभित्र कफनले बेरिएको लास छ यो मच्छरदानीभित्र, म डराएँ। अनि अब बिजुली बत्ती अन गर्नु जाउँ त त्यही लास जो लास राखिएको छ त्यही लासमा भएर चाहिँ त्यहाँ त्यो लास भएको जग्गामा मैले घुँडा टेकिकन बिजुली बत्ती म अन गर्नु जानुपर्छ। मलाई आँट भएन, रियली म डराएँ प्रियहरू। उकुस मुकुस भइराखेको छु म, देख्दैछु म मेरो आँखाले एकदमै मात्रामा यही आँखाले देखेको जस्तो लाग्छ मलाई। म लास देख्दैछु, बिजुली बत्ती अन गर्न सक्दिनँ, उकुस मुकुस भए म डराइराखेको छु, असिन पसिन भए म एकदमै मात्रामा। यो लगभग 8-9 वर्ष अगाडिको कुरा हो। म भयभीत प्रियहरू भएँ त्यो रात। अनि केही क्षणमा अन्य भाषामा मैले प्रार्थना गर्न थालेँ। अन्य भाषामा प्रार्थना गर्न थालेपछि केही क्षणमा प्रियहरू त्यो लास यति छिटो जराक जुरुक उठ्यो। अनि जराक जुरुक उठेको बादमा त्यो लास त्यहाँबाट भागेर दरवाजा खोलेर प्रियहरू गयो। जसरी गयो मैले त्यति नै बेला बिजुली बत्ती अन गरेँ। अनि अन गरेपछि मैले त्यो बेडलाई हेर्दैछु, अब पर दरवाजालाई हेर्दैछु, ढुकढुक मलाई भइराखेको छ, एकदमै मलाई गाह्रो पर्यो। त्यति बेला मोबाइलहरू आइपुगेको थिएन हाम्रो हातमा। कहिले अब यो रात बितेर जाने, म अब प्रार्थना गर्नु सक्दिनँ। प्रियहरू म यताउता गर्दै अङ्गडाइ लिँदै प्रियहरू बाइबल स्टडी गर्दै बिहान 4 बजी म उठेँ। अनि जबरजस्ती होटलको दरवाजा खोल्नु लगाएर एउटा विश्वासी पास्टरनी आमाको घरमा म गएँ। तर याद गर्नुहोला, जानभन्दा अगाडि मैले पवित्र आत्मालाई प्रश्न गरेँ, पवित्र आत्मा, मैले प्रार्थना गरेको विषय यो होइन, मैले कुन विषयमा प्रार्थना गर्दै थिएँ, किन मैले यो मुर्दा देखेँ, यो कसको मुर्दा हो, यसको अर्थ के हो? अनि जसै मैले पवित्र आत्मालाई जब सोद्धाखेरि पवित्र आत्माले मलाई के भन्नुभयो भने, म तिमीलाई एउटा कुरा रेभेलेसन दिँदैछु, यो मैले किन मुर्दा देखाएँ भने मेरो धेरै अगुवाहरू, मेरो धेरै गोठालाहरू, मेरो धेरै चर्चको लिडरहरूलाई मैले जो जिम्मेवारी दिएँ, धर्मगुरुको रूपमा मैले जो जिम्मेवारी दिएँ, अनि उनीहरूले चाहिँ भनेको जस्तो मण्डलीलाई नस्याहारेको कारणले गर्दा, उनीहरू चाहिँ भनेको जस्तो मण्डलीलाई स्याहार सुसार नगरेर उनीहरू आफै नै संसारिक कुरामा लिप्त भएको कारणले गर्दा, उनीहरू आफै नै लोभ लालचमा परेको कारणले गर्दा, संसारको विभिन्न कुरामा उनीहरू लिप्त भएको कारणले गर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ म गर्न गइराखेको छु, उनीहरूको घरको जेठा जेठा छोराहरूलाई र जेठी जेठी छोरीहरूलाई चाहिँ म मार्दैछु, म उठाएर लाँदैछु। प्रिय, यो अगमबानी आए।
अनि प्रियहरू, म धेरै डाँको छोडेर रोएँ त्यो राति, धेरै म रोएँ। अनि रुँदै रुँदै नै आँसु पुस्दै नै एउटा पास्टर आमाको घरमा म गएँ, कारण पास्टर आमा चाहिँ धेरै प्रार्थना गर्ने दिदी, म उहाँलाई दिदी भन्छु अहिले पनि। म जब उहाँको घरमा गएर दरवाजा मैले ढकढक गरेँ, अनि ढकढक गर्दाखेरि पास्टर आमा जराकजुरुक उठ्नुभयो। अनि उठ्नुभएपछि, भाइ तपाईँ यति बिहान किन आउनुभयो, कहाँबाट आउनुभयो? अनि मैले दिदीलाई रुँदै रुँदै भने, दिदी मेरो 23 घन्टाको प्रार्थनामा मैले प्रभुसँग यो प्रार्थना गर्दै थिएँ, तर मैले उत्तर पाइनँ, तर यो कुरा चाहिँ मैले देखेर यसको अर्थ म तपाईँलाई भन्नु आएको। दिदी डाँको छोडेर रुनुभयो, ओ पापा उठ, उहाँको हस्बेन्ड पास्टरलाई उठाउनु भयो, रोएर प्रार्थना गर्नुभयो उहाँले। अनि सारतिर सिलगढीमा उहाँले त्यो हल्लाहरू गर्नुभयो। हाम्रो चर्चमा मैले एनाउन्समेन्ट गरेँ, हाम्रो चर्चको सिनियर पास्टर बाउले प्रभुको दिन प्रियहरू रुँदै रुँदै त्यो टेस्टिमनी बाँड्नुभयो। अनि प्रियहरू उपवास प्रार्थनाहरू घोषणा गर्नुभयो, तर पनि सिलगढी सहरबाट त्यो मृत्यु सुरु भयो। सिक्किमबाट बिस्तारै मात्रामा सिलगढीबाट सुरु हुँदै सिक्किममा पनि प्रियहरू एउटा पास्टरको नानीको हत्या मृत्यु भयो, बिल्डिङबाट खसेर एउटा पास्टरको नानीको मृत्यु भयो। अनि सिलगढीमा पनि प्रियहरू अभाग्य वंश भनौँ, हाम्रै मण्डलीको पनि प्रियहरू दुईजना सन्थाली पास्टर बाबुको प्रियहरू नानीहरूको मृत्यु भयो, अचानक बिमारै नभइकन मृत्यु भयो। अनि प्रियहरू एउटा बङ्गाली प्रियहरू पास्टरको नानीको मृत्यु भयो। त्यसो गर्दै गर्दै प्रियहरू लगभग 8जना नानीको मृत्यु चाहिँ 3 महिनाभित्रमा प्रियहरू भयो, पास्टरको नानीको मृत्यु भयो। अनि मृत्यु भएपछि मेरो इन्टरसेसर्स भाइ अहिले पनि प्रेयर हाउसमा काम गर्नुहुन्छ, तीन ताक भाइले बिहा गर्नुभएको थिएन। मैले भाइलाई रिक्वेस्ट गरेँ, भाइ अब हुँदैन, 7-8वटा मृत्यु भइसकेको छ नानीहरूको, हामीले पश्चाताप गर्नुपर्छ, हामीले रिपेन्ट गर्नुपर्छ र यो मृत्युको आत्मालाई हामीले रोक्नुपर्छ। अनि भाइको कोठामा हामी 6 घन्टा घोडामा बस्यौँ प्रार्थना गर्नुको लागि, उपवास प्रार्थना सहित हामी 6 घन्टा केवल रोयौँ, सरी प्रभु, सरी प्रभु, सरी प्रभु भन्दा हामी रोयौँ। सारा पास्टर लिडरको पक्षमा हामी रोयौँ प्रियहरू। अनि त्यसको ठिक भोलिपल्ट पनि एउटा नानीको एक्सिडेन्ट भयो, गार्डनमा जाँदाखेरि एक्सिडेन्ट चाहिँ भयो एउटा लिडरको, तर फर्चुनेटली त्यो नानीको चाहिँ यस्तो मात्रै काटियो, नानीको मृत्यु चाहिँ भएन प्रियहरू, नानीको मृत्यु चाहिँ भएन, नत्र 9 जनाको मृत्यु प्रियहरू हुन्थ्यो। त फाइनली परमेश्वरले त्यो मृत्युको आत्मालाई रोकिदिनु भयो। त्यहाँदेखि उता फेरि नानीहरूको प्रियहरू मृत्यु भएन। मैले बिचमै किन यो टेस्टिमनी तपाईँलाई भन्न पर्यो, किन आत्मामा हामी लिडरहरू उठ्नुपर्छ प्रियहरू। चर्चको लिडरहरूले भोलिको आवाजहरू सुन्नु सक्नुपर्छ। प्रभुको सेवक सेवकाहरूले भोलिको आवाज र पर्सिको आवाजहरू सुन्नु सक्नुपर्छ। प्रभुबाट के आवाज छ, मण्डलीमा के हुँदैछ, देशमा के हुँदैछ, सहरमा के हुनेवाला छ, भोलिको आवाज र पर्सिको आवाज एउटा पास्टरले, एउटा लिडरले, एउटा धर्मगुरुले सुन्नै पर्छ परमेश्वरबाट। हालेलुया। यदि सुनेन भने मण्डली अन्धा हुन्छ र मण्डलीमा के हुन्छ थाहा नै प्रियहरू हुँदैन। पर्सिभित्र म तपाईँलाई जेन्युन सोच्दै नसक्ने टेस्टिमनी म भन्नेछु प्रियहरू। अनि पर्सिभित्रमा परमेश्वरले तपाईँहरूको बिचमा मेजर अपरेसन गर्नै चाहनुहुन्छ। हालेलुया। चिरफार गर्न चाहनुहुन्छ तपाईँहरूको बिचमा। हङकङको बारेमा चिरफार गर्न चाहनुहुन्छ, तपाईँहरूको बारेमा चिरफार गर्न चाहनुहुन्छ। मेजर अपरेसन उहाँले गर्न चाहनै हुन्छ। हालेलुया। त्यसै कारणले गर्दा परमेश्वरले ब्लाइन्ड राख्न चाहनुहुन्न हामीलाई। म रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई, आत्मामा उड्ने कुरा म गर्दैछु, आत्मामा उड्ने कुरा गर्दैछु। यदि तपाईँ आत्मामा उड्न चाहनुहुन्छ भने तपाईँले मृगतृष्णा गर्नु पर्यो। काम छ, नोकरी छ, बोझ छ, थुप्रै कुराहरू छ, एकछिन काम गरेन भने धेरै लस हुन्छ। तर त्यो भित्र पनि तपाईँले चर्चमा आएर या तपाईँको कोठामा गएर प्रभु तपाईँले मलाई भन्नुहोस्, वर्ल्डको बारेमा, विश्वको बारेमा, हङकङको बारेमा तपाईँले मलाई भन्नुहोस्, तपाईँले मेरो नेसनको बारेमा भन्नुहोस्, तपाईँले हाम्रो नेपालीको बारेमा भन्नुहोस्, हाम्रो सन्तानको बारेमा भन्नुहोस्। तपाईँले मृग तृष्णा गरेर प्रार्थना गर्नुहुन्छ भने प्रभुले तपाईँलाई भिजिट गर्नु नै हुन्छ। हालेलुया। अनि भन्नु नै हुन्छ, तपाईँलाई भन्नु नै हुन्छ। मसँग त परमेश्वर अहिलेसम्ममा उहाँ कहिले पनि उहाँले मलाई प्रियहरू, उहाँले मलाई ब्लाइन्ड राख्नु भएको छैन। उहाँ कहिले पनि निरुत्तर हुनुहुन्न। परमेश्वर कहिले पनि मलाई उहाँले प्रियहरू सस्पेन्समा राख्नु भएको छैन, कहिल्यै पनि सस्पेन्समा राख्नु भएको छैन उहाँले मलाई। अह प्रभु तपाईँको योजना के होला, कसो होला, अह उहाँले मलाई सस्पेन्समा राख्नु भएको छैन। हो बेहतर 3 दिन 3 रात कोठा बन्द गर्नु पर्यो, 7 दिन 7 दिन रात कोठा बन्द गर्नु पर्यो, कोही बेला 14 दिनहरू कोठाहरू बन्द गर्नु पर्यो, 40 दिनहरू भोको बस्नु पर्यो उपवास सहित, तर उहाँले मलाई सस्पेन्ड राख्नु भएको छैन। हालेलुया। तपाईँ रियली यीशु मसीहसँग बातचित गर्नु चाहनुहुन्छ? यो तपाईँलाई पर्सनल प्रेयर प्रश्न छ। हालेलुया। म तपाईँलाई यो सेसनमा धन्यवाद दिन चाहन्छु। तपाईँले वचनको सुरुवात गर्नुभयो। अब तपाईँको हृदयभित्र एउटा बीज पस्दै गरेको म देख्छु। अनि यो 3 दिनभित्रमा याद गर्नुहोला, तपाईँ ब्लाइन्ड भएर फर्किने हुन्न। यो 3 दिन तपाईँको लागि एज युजुअल कन्फरेन्स होइन प्रियहरू।
यो 3 दिन सधैँको जस्तै नै एउटा सेवा होइन, तर तपाईँसँग पर्सनल उहाँ बोलचाल गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँको पर्सनल कुराहरू उहाँले भन्न चाहनुहुन्छ। आउनुहोस्, हामी 1 मिनट आँखा चिम गर्नेछौँ। हालेलुया, ग्लोरी ग्लोरी, हालेलुया। तपाईँहरू धेरैजना दाजुभाइ दिदीबहिनी कतिजना तपाईँ यहाँ डराइ पनि राख्नु भएको म देख्छु है। आँखा चिम गरेरै सुन्नु होला। Please do not effort, do not frightened है। तपाईँ नडराउनु होला। ल अब म अर्को सेसनदेखि चाहिँ आउँदिनँ, भोलिदेखि चाहिँ आउँदिनँ नभन्नु होला है। तपाईँ नभन्नु होला। हाम्रो सबै कमजोरीपनाहरू, हाम्रो सबै कुराहरू उहाँले करेक्ट गर्न चाहनुहुन्छ। पोइ मैले यस्तो गरेँ त्यस्तो गरेँ, नो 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 नो। प्रभुले हामीलाई सहायता गर्न चाहनुहुन्छ। Do not worry, तपाईँ नडराउनु होला एकदमै मात्रामा। तपाईँको सबै कुराहरू परमेश्वरले ठिक तरिकाले बताउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, करेक्ट गर्न चाहनुहुन्छ। प्रेमिलो पिता, धन्यवाद। कन्टिन्यू तपाईँ अब बोल्दै हुनुहुन्छ हामीसँग र पर्सिभित्रमा तपाईँ प्रभुले अद्भुत कुराहरू हामीलाई बताउनु नै हुनेछ। बुबा धन्यवाद हामी भन्छौँ, तपाईँ प्रभुले अचम्मको काम गर्ने हुन्छ। बुबा हामी तपाईँलाई महिमा गर्छौँ, यो सेसनमा तपाईँ रहिदिनु भयो, तपाईँलाई स्तुति हामी गर्छौँ, प्रशंसा गर्छौँ। अनि कन्टिन्यू अर्को सेसनमा तपाईँ हाम्रो साथमा रहनुहोस् भनेर बिन्ती गर्दा यो सेसनमा तपाईँ बोल्नुभएको लागि धन्यवाद दिँदै बिन्ती हामी ख्रीष्ट येशूको नाममा माग्छौँ, हामी धन्यवाद। यो समयको लागि मैले लगभग 5 मिनट बढी मात्रमा बोलेँ। Thank you.